अब कुराकानी चाहिँ कहाँबाट सुरु गर्न मन लाग्यो भने मलाई हजुरको एकदमै सुपर अब गीतहरू छन् हैन। अब एक किसिमको चाहिँ यो पहिचान र अधिकारको सहअस्तित्वको विषयमा धेरै गीत सङ्गीत सँगसँगै अब एउटा अभियन्ताको रूपमा पनि अब चिनिनुहुन्छ। जस्तो हाम्रो एकदमै वरिष्ठ कवि साहित्यकार राजन मुकारुङज्यूको शब्दमा सेवारो सेवारो हैन, ज्यानै हाजिर भो जसको टाइटल सँग पनि सुपर डुपर छ।
हो।
हाम्रो मुकुमलुङमा हाम्रै हो अधिकार भन्ने गीत त एकदमै अहिले पनि ज्वलन्त एकदमै निकैले रुचाइराख्नु भएको छ। त्यस्तै सोचे जस्तो हुन्न रहेछ परदेशी परदेश पनि हैन, अनि ओ परदेशी साथी लगायतका थुप्रै नेपाली हिट गीतहरू पनि दिनुभएको छ।
हो।
त्यो सँगसँगै म्याक्सिमम चाहिँ हजुरको गीतहरू अलिकति लिम्बू भाषामै पनि थुप्रै एकदमै छन्। त्यसमध्ये कुराकानी चाहिँ यो हजुरको पहिलो गीत जस्तो मलाई लाग्छ हैन, आन्ला इङ्गा साम्ला भन्ने यो लिम्बू भाषाकै एकदमै टिपिकल शब्द उनेर बनाएको गीत।
साम्लोवा खेप्सेमना।
यो प्रसङ्गबाट अगाडि बढ्न मन लागेको छ। यो कति सालतिर कसरी रेकर्डिङमा पुग्नुभयो, यो प्रसङ्गबाट अगाडि बढौँ न।
यसको चाहिँ अलिकति इतिहास कस्तो पनि छ भने हामीले चाहिँ यथार्थ कुरालाई जहिले पनि आधार बनाएर अगाडि बढ्नुपर्छ, अनि मात्रै समाज हामी रूपान्तरण गर्न सकिन्छ।
हो।
आलैङ्गा साम्लुवा खेप्सेमना चाहिँ म लगभग 10-12 वर्ष हुँदैखेरि लगभग 40-50 सालतिर नै विक्रम सम्वतमा सुपरहिट गीत हो, क्लबहरूमा हिट होइन।
ए ओके। ओहो। ओ।
त्यतिखेर तपाईँको जनजाति आदिवासी किराँत धार्मिक उत्थानको समय थियो।
ओहो।
त्यो समय चाहिँ हाम्रा काका बाजे दाजुभाइहरूले चाहिँ नि गाउँमा चाहिँ नि सामुदायिक उत्थानको राजनीतिक सांस्कृतिक उत्थान स्वरूप गाइएको गीत हो।
ओहो।
तर त्यसलाई पछि रेकर्डिङको सवालमा चाहिँ आदरणीय हाम्रा अग्रज कसम खवासजीले रेडियो धनकुटामा रेकर्ड गर्नुभएछ।
ए हजुर।
तर त्यतिखेर मलाई थाहा थिएन, लगभग 55-56 सालतिर रेकर्ड गर्नुभयो जस्तो लाग्छ मलाई होइन।
ए ओके ओके।
अनि तर उहाँले चाहिँ रेकर्ड गर्दा के चाहिँ अब त्यतिखेर वास्तवमा यसो सुन्यो, रेकर्ड गर्ने परिस्थिति थियो के, त्यसको सबै पक्ष खोजी गर्ने परिस्थिति थिएन।
ओहो।
अनि उहाँले त्यसलाई रेकर्ड गर्नुभयो, तर त्यसको गीतकार सङ्गीतकारलाई चाहिँ उहाँले रेकर्ड गर्नुभएको पनि थाहा थिएन।
ओहो।
उहाँको दोष होइन है, फेरि त्यो समय त्यस्तो थियो त्यतिखेर उत्थानको समयमा।
ओहो।
यद्यपि उहाँहरू त्यो उत्थानमा लाग्नुभयो, त्यो गर्वको विषय हो, हामी सबैले गर्व गर्ने विषय हो।
ओहो।
अनि हुँदाहुँदा म 2060 सालमा मेरो पहिलो एल्बम चेसुङ थियो, 62मा इङ्घङ।
ए ओके।
त्यतिखेर किराँत धार्मिक सांस्कृतिक समूह अथवा विभाग थियो, किराँत साम्यो साप्तिङ्गेन मुजोलुङ पान्जुम्बो भन्छ, किराँत धर्म अन्तरको लारुम्बामा माक्सेबुङमा।
ओहो।
त्यहाँ म 6 वर्ष केन्द्रीय कलाकार भएँ।
ए ओके।
त्यतिखेरै मेरो त्यहाँ 3-4 एल्बमहरू त्यहीँबाट सार्वजनिक हुने क्रममा चाहिँ 2062 सालमा चाहिँ त्यो मङ्सिर 18 गते हाम्रो श्रद्धेय धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यूको जन्मोत्सवमा समारोहमा चाहिँ उहाँकै हस्तबाहुलीबाट विमोचन भयो।
ओहो।
त्यो एल्बमको नाम चाहिँ इङ्घङ थियो।
ए
त्यो इङ्घङमा समेटिएका 8वटा गीतहरू जुन चाहिँ यहाँ dynamic digital recording studio Dilli बजारमा रेकर्डिङ भएको थियो।
ए ओके, काठमाडौँमै।
त्यो चाहिँ 8वटा गीतहरूमध्ये त्यो चाहिँ मैले 2062मा त्यहाँ विमोचन गरेँ। त्यसपछि चाहिँ त्यो गीतले अकस्मात चर्चा पायो।
ए।
त्योभन्दा अगाडि जति चर्चा हुनुपर्ने थियो, तर त्यसपछि चाहिँ व्यापक रूपमा चाहिँ ब्रबिम शेर्माको गीत आयो है भन्ने हिसाबले चर्चा पायो।
ए अह।
सम्भवतः तपाईँले यो उठान गर्दाखेरि यो सुरुमा मलाई इस्टाब्लिस गराउने एउटा वातावरण बनाउने पहिलो हिट गीत आलैङ्गा साम्लुवा नै थियो।
एकदमै एकदमै। अह।
म सर्जकहरूलाई सम्झन चाहन्छु, यो चाहिँ अहिले हङकङमा हुनुहुन्छ यसका शब्दकार मणिकुमार शेर्मा, उहाँहरूको पनि ठुलो योगदान छ यो जनजाति आदिवासी आन्दोलनमा।
ए ओके।
याम शेर्मा हुनुहुन्छ उहाँ डुडामारीमा अहिले, उहाँको सङ्गीत रहेको थियो।
ओहो। ए ओके ओके। अब पहिला फर्स्टमा ग्रिन टी लिउँ सर।
Okay sure,
green tea हजुर कतिको सेवन गर्नुहुन्छ?
ठिक ठिकै।
हजुर।
म यो पिउने खानेमा कमी नै इन्ट्रेस्टेड छु।
यो चाहिँ पूर्वको इलामको ग्रिन टी हो सर। हामी
यो चाहिँ के भने मेरो चाहिँ यो नि अब भाइले प्रसङ्ग तपाईँले निकाल्नुभयो, म खाजा खान्न, मेरो नेचर त्यस्तो छ, म खालि दुई छाक खान्छु, बिहान एक छाक, साँझमा एक छाक।
अँ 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 ए ए उहुँ, उहुँ,
त्यो स्वास्थ्यको लागि पनि राम्रो हो कि भन्ने मेरो ठम्याइ छ मेरो आफ्नो अनुभवमा।
ए
जब मैले दिनमा कहिलेकाहीँ तपाईँ साथीहरूकै कारणले खानुपर्ने परिस्थिति जन्मिन्छ, त्यसले चाहिँ मलाई चाहिँ आलस्य जन्माउँछ, अल्छी हुन्छ, घरमा पुगेर खाना पकाउन अल्छी लाग्छ क्या, अस्वस्थ पनि बनाउँछ।
अँ अँ ए ओके उहुँ।
खासमा चाहिँ मलाई राम्रो चाहिँ
ए बिहान र बेलुका टाइम चाहिँ मिलाउनुहुन्छ?
ठ्याक्कै टाइमिङमा, तर दुई छाक त्यो पनि ठिक्क, त्यो 9-10 बजे, बेलुका 7, 8, 9 को हाराहारीमा होइन।
अँ। बिहान कति बजी खानुहुन्छ? 9-10 बजी, बेलुका? ए ओके।
अनि त्यसो हुँदा मलाई लाग्दैन
दिनभरि भोक लाग्दैन हजुरलाई? ए एउटा हेबिट नै रह्यो, बानी बसाइसक्नुभयो।
त्यो हो रहेछ।
उहुँ।
त्यो जीवन यो शरीरलाई तपाईँ जस्तो बनाउनुहुन्छ नि त्यो बनिने रहेछ कि
एकदम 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 हो, एकदमै राम्रो पोइन्ट ल्याउनु भयो हजुरले।
त्यो छ। अब म तपाईँलाई थाहा छ, रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, मांस पनि लामो समय खाइनँ, तर यो मेरो विदेश यात्रामा चाहिँ यो हङकङ र कोरियामा झन्डै म त्यहाँ चाहिँ भेज चिज पाउन गाह्रो रहेछ।
हो हो। उहुँ, उहुँ। हो। उहुँ, उहुँ। ए ओके ओके।
कैयौँ साथीहरूलाई भेज होटल नै थाहा छैन।
उहुँ। अह।
अनि म कार्यक्रमहरूमा जाँदा अलिक प्रेसर लो भएँ, कमजोर भएँ, अनि मैले तागेरा निवाभुङलाई मागेर माछा र अन्डा खान थालेको त्यस्तो छ।
उहुँ। ए ओके। ओहो, ओके, एकदमै राम्रो पोइन्ट एकदमै है। अहिले केमा ठ्याक्कै व्यस्त हुनुहुन्छ सर?
अहिले चाहिँ अब म यो मुकुमलुङ आन्दोलनकै गीतको सिर्जना पनि थप गर्दैछौँ, एउटा कुरा।
ए ओके। अह।
अर्को कुरा मेरो अर्को ड्रिम प्रोजेक्ट, अघि भन्नुभयो नि ज्यानै हाजिर भयो, त्यो मेरो ड्रिम प्रोजेक्ट थियो होइन।
उहुँ। ओहो ओहो। ए ओके। उहुँ।
त्यस्तै अनि पछिल्लो माङ्जाउङ्ग्या तरेबान भन्ने आयो पोहोर परार पालाममा, त्यो पनि मेरो ड्रिम प्रोजेक्टहरू।
उहुँ, उहुँ। हो।
र परदेशी साथी पनि मेरो ड्रिम प्रोजेक्टै थियो अस्तिको।
उहुँ, उहुँ, उहुँ।
अनि यो अब अर्को चाहिँ पनि प्राज्ञ कवि मुनादास शेर्माको शब्दमा म र जया सुब्बा फर्स्ट टाइम उहाँले गीत गाउँदै हुनुहुन्छ मसँग, हामी नै एक्ट पनि गर्दैछौँ भिडियोमा।
अह। उहुँ। हजुर। ए ओके। ए अँ।
त्यसको चाहिँ हामी एउटा ड्रिम प्रोजेक्टको काम चाहिँ सुरु गर्दैछु।
ए गुड गुड। अब यो गीत सङ्गीत सँगसँगै अलिकति पहिचानको, अधिकारको होइन, एउटा अस्तित्वको, सहअस्तित्वको भनौँ न होइन, खुलेर बोल्नुहुन्छ यहाँ है, अस्ति मुकुमलुङ पनि पुग्नुभयो।
हो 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 हो।
त्यो कहाँबाट त्यो जागर जोस त्यो चाहिँ आउँदो रहेछ बर्बिन शेर्मा? तपाईँ चाहिँ गीत सङ्गीतको माध्यमबाट मात्रै होइन, यसरी चाहिँ एउटा अभियन्ताकै रूपमा पनि बोल्नुपर्छ है, सशक्त रूपमा लाग्नुपर्छ है भन्ने त्यो भन्ने चाहिँ को छ होला तपाईँभित्र, के छ होला?
अब त्यहाँ धेरै पर हामी बग्यौँ भने, पुग्यौँ भने मेरो अब बुबा पनि पञ्चायतकालीन दुईपल्ट उपाध्यक्ष हुनुभयो, गाउँको उपप्रधान पञ्च त्यतिखेर।
ए ओके।
पछि 47 सालपछि पनि, 46 सालको डेमोक्रेसी पछि पनि एकपल्ट प्रधान अध्यक्ष उपाध्यक्ष बन्नुभयो।
हो। ए अँ।
त्यो वंशाणुक्रम पनि होला अलिकति।
ए अँ अँ।
र खास गरी चाहिँ मलाई चाहिँ के लाग्छ भने मेन चाहिँ अधिकारको कुरा बोल्ने कुरा चाहिँ हामीले डराउनु हुँदैन। यो चाहिँ हाम्रो प्रधान कुरा हो।
हो।
र एउटा देशको कुशल नागरिक, सचेत नागरिक भइसकेपछि चाहिँ देश र समाजको गति कहाँ बग्दैछ भन्ने कुराको समीक्षा गर्दै त्यसबारे वकालत गर्नुपर्दछ।
हो।
नत्र भने देश ओह्रालो गएको, अँध्यारोतर्फ गएको होइन, देशमा द्वन्द्व फैलिएका कुराहरूलाई हामीले नियन्त्रण गर्न सकिँदैन, अथवा त्यसबाट हामी त्यो द्वन्द्वमा चाहिँ तपाईँ बोल्नु भएन भने तपाईँ पनि काहीँ काहीँ त्यो द्वन्द्व फैल्याउनेमा, देशलाई अँध्यारो धकेल्नेमा जिम्मेवार हुनुहुन्छ भन्ने एउटा चाहिँ नजिर बस्छ।
ओहो। ओहो। ओहो।
त्यसले गर्दा अधिकारको कुरा मेन कुरा।
ओहो।
त्यही माथि तपाईँ हामी त सयौँ वर्षबाट उत्पीडित छौँ। हाम्रा भाषिक, सांस्कृतिक, धार्मिक, लैङ्गिक, तपाईँको सभ्यताका कुरा, इतिहासका कुरा, लिपिका कुरा, मुन्धुमका कुरा, सारा कुरामा चाहिँ हामीलाई दलन गरिएको छ, हेपिएको छ, पेलिएको छ, हाम्रा मुन्धुमहरू जलाइएको छ, नाम निशाना मेटाउन खोजिएको छ, पुरिएको छ नि त।
ओहो। ओहो ओहो।
त्यस विरुद्ध अब वकालत गर्ने तपाईँ हाम्रो दायित्व हो।
ओहो।
त्यो हिसाबले गर्दाखेरि मैले आफ्नो शिरको लागि, कसैले शिरमा टेक्न खोज्छ भने खुट्टा हटाउ भन्ने अधिकार, त्यो सामर्थ्य हामीले राख्न जरुरी छ।
ओहो। ओहो।
त्यो मलाई कहाँबाट आउँछ? आत्मैबाट आउँछ, मेरो खुनैबाट आउँछ, जिनमै छ मेरो, होइन।
जिनबाटै आउँछ। ओहो ओहो।
त्यो मेरो अब हुन त म अध्ययनले पनि होला, त्यो म स्वाभाविक हो, त्यो चेत राख्नुपर्छ, मेरो मान्यता त्यो हो।
एउटा चेतनाले पनि हुनसक्छ। सबैले राख्नुपर्छ।
तपाईँले पनि गरी खान केही गर्दै हुन्छ।
हो हो।
मैले पनि गरिरहेको छु।
उहुँ, उहुँ, हो, उहुँ,
कोही खेलाडी साथीहरू हुनुहुन्छ, कोही गायकहरू हुनुहुन्छ, एक्टर डिरेक्टर, 62वटै विधामा हामीले खाने काम त गरिरहेका छौँ नि।
हो,
तथापि तपाईँ हाम्रो सामुदायिक, जातीय, धार्मिक र उत्पीडनमा परेका मूलत मानिसहरूको अधिकारको सवालको कुरा चाहिँ हामीले गर्न जरुरी छ।
उहुँ, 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 उहुँ,
त्यो भनेको चाहिँ यो देशको प्रगतिका निम्ति, यो देशलाई उज्यालोमा धकेल्नका निम्ति, यो देशलाई अँध्यारोबाट माथि उकास्नका निम्ति, समग्र रूपमा स्थायी शान्ति र विकासका निम्ति त्यो हामी नागरिकले गर्नै पर्छ।
अहो, उहुँ, अहो, समृद्धिका निम्ति। उहुँ, अहो। जस्तो अब मुकुमलुङको कुरा आएको होइन सर, जस्तो विगत 6 वर्षदेखि निरन्तर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, त्यसको एउटा सशक्त अभियन्ताको रूपमा तपाईँको गायकी मार्फत, तपाईँको गीत सङ्गीत मार्फत होइन, र विभिन्न चाहिँ आफै भौतिक शरीर त्यहाँ चाहिँ उपस्थित भएर पनि तपाईँले एउटा सशक्त रूपमा त्यसको प्रतिकार होइन, मुकुमलुङमा केबल कार निर्माण हुनु भनेको लिम्बू समुदायको, खास गरी किराँत लिम्बू जातिको धर्मप्रतिको अतिक्रमण, संस्कृतिमाथिको अतिक्रमण, भाषामाथिको अतिक्रमण भनेर तपाईँहरू विरोध जनाउँदै आइराख्नु भएको छ।
हो
तर राज्य सरकार चाहिँ खास गरी अहिलेको सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो नेतृत्वको सरकार हेर्ने हो भने पुरै चाहिँ त्यहाँबाट चाहिँ निर्वाचित योगेश भट्टराईज्यू माननीयज्यू, त्यहाँको मेयर साहब अमीर महादेनज्यूकै कुरा गरौँ होइन, र अब प्राइभेट लिमिटेड कम्पनी उर्फ चन्द्र ढकाल त अब निर्माण पक्ष हो, व्यवसाय हो, उहाँ त जहाँ निर्माण गर्नुहोस् राज्यले भनेर स्वीकृति दिनुहुन्छ त्यही गर्ने नै हो होइन।
हो हो
त्यो हिसाबले पुरै त्यो लस्करै स्थानीय सरकारदेखि प्रदेश सरकार, अस्ति मुख्यमन्त्री हिम्मत कार्कीज्यूको पनि हामीले सुन्यौँ होइन, छिटो गर्नुहोस् होइन, छिटो अगाडि बढाउनुहोस्, प्रदेश सरकारले के के हामीले चाहिँ समन्वय गरिदिनु पर्नेछ, सपोर्ट गर्नुपर्नेछ, हामी गर्न तयार छौँ भनेर चाहिँ लागि परेको देखिन्छ। यिनी उहाँहरूको मनोविज्ञान मात्रै होइन, पुरै चाहिँ त्यहाँ निर्माण कार्य पनि लगभग लगभग सुरु भएको होला, तपाईँ त पुग्नु पनि भएको छ।
हो हो हो
तपाईँहरू चाहिँ फेरि एक किसिमले अब त्यो अतिक्रमण हो भनेर लागिराख्नु भएको छ। अब त्यहाँ त एक किसिमको राज्य ब्याक हुने, सरकार ब्याक हुने चान्सेस पनि देखिँदैन, तपाईँहरू ब्याक हुने चान्सेस पनि देखिँदैन होइन। यसले मुठभेडतिर, झडपतिर मान्छे चाहिँ एकदमै चाहिँ त्यो काटाकाट मारामारको स्थितिमा पनि पुर्याउने स्थिति देखिन्छ। अस्ति 12 गतेको गोलीकाण्डलाई पनि मात्रै पनि हामी ज्वलन्त उदाहरणको रूपमा लिन सक्छौँ।
हो।
अब के हुन्छ यसको चाहिँ समाधानको पाटो के होला त सर?
यो समाधानको मुख्य पाटो भनेको देशको अभिभावक हो, त्यो भनेको राज्य सरकार हो।
हो।
राज्य सरकारले खासमा सबै जाति, वर्ग, धर्म, लिङ्ग, मूलत आम समुदाय र जनताको आवाजको सम्बोधन गर्नुपर्छ,
हो।
तर बारम्बार त्यो भएको छैन। त्यो नहुनुको पीडा चाहिँ त्यहाँ मुकुमलुङमा पोखिएको हो।
हो।
अब मुकुमलुङमा तपाईँले यति लामो प्रश्न गर्दाखेरि चाहिँ के हुन्छ भने म खासमा अलिकति यसमा अलिक पछाडि जोड्छु कि बेलायतमा मेरो 4 महिने प्रोग्रामहरू थियो।
हो। हो।
त्यता पनि मैले कोशी खारेजी र मुकुमलुङ सम्बन्धित नै व्यापक कार्यक्रमहरू नै गरेर आएँ, गरियो त्यता पनि।
हो।
अनि आउनासाथ म तुरुन्तै मुकुमलुङ नो केबल कार अथवा केबल कार खारेजीका मुद्दाहरूका निम्ति दमक आउनासाथ म ग्लोबल आइएमई घेराउ कार्यक्रममा उपस्थित भएँ।
हो।
त्यसपछि तुरुन्तै म मुकुमलुङमा गएँ। अब जहाँसम्म तपाईँकोले भन्नु खोज्नु भएको चाहिँ अहिले केपी ओलीको जुन सरकार छ,
हो।
सबै म एमाले काङ्ग्रेस साथी युवा साथीहरूलाई केही भन्दिनँ, तर केपी ओलीको राज्य सरकार चाहिँ अहिले तपाईँ हामीले भन्दा पनि अहिले आम मिडियामा, आम जनसमुदायमा एउटा फेलर नेतृत्व हो भन्ने कुरा प्रमाणित भइसक्यो। जस्तै एक्जाम्पल लिनुहोस् कि एउटा क्रिकेट रङ्गशालामा कार्यक्रम हुनु हुँदैन, सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ आगमन हुनुहुँदा चोर र छोडको नारा गुन्जयमान हुन्छ।
हो।
एउटा फुटबल ग्राउन्डमा केपी ओली जान सक्ने अवस्था छैन। एउटा भलिबल ग्राउन्डमा, एउटा सामूहिक कुनै पनि व्रतबन्ध भोजमा समेत उहाँको तिरस्कार, बहिष्कार र चोर र छोडको नारा व्यापक हुन्छ, हामीले देखेका छौँ। यसबाट नै हामीले के बुझ्न जरुरी छ भने चाहे त्यो मुकुमलुङको कुरा गर्नुहोस्, चाहे खुवालुङको कुरा गर्नुहोस्, खुवालुङ फुटाउने क्रियाकलाप
हो।
हो।
राज्यले गर्न लागेको थियो।
उहुँ,
हामी तपाईँ हामीले प्रतिरोध गऱ्यौँ, त्यहाँबाट राज्य पन्छिनु पर्ने परिस्थिति जन्मियो।
ओहो। उहुँ, उहुँ,
म के भन्छु भन्दा यो राज्य अहिलेको केपी ओली सरकार, हामीले के बुझ्न जरुरी छ भने आम न्यायप्रेमी तपाईँ हामी युवाहरूले,
उहुँ, उहुँ,
हाम्रो बाजेहरूले राणा शासनलाई उखेलेर फ्यालिदिए, यस्तै केपी ओली भन्दा खराब थिए तिनीहरू।
हो,
हामीले पञ्चायतलाई हाम्रो काकाहरूले फ्यालिदिए, उखेलेर थन्काइदिए।
उहुँ, उहुँ,
निरङ्कुश राजतन्त्रलाई हामीले संयुक्त आन्दोलनबाट 62-63मा नागार्जुनमा थन्काइदियौँ एउटा सम्झौताबाट।
ओहो। उहुँ,
भलै त्यो फेरि पनि कोसिस गरिरहेछ, तर त्यो दुर्भाग्य हुन्छ, सबैलाई थाहा छ।
ओहो। उहुँ,
किनभने शान्तिपूर्ण तवरले ठिकै छ बसाए भनेर कमसेकम हामीले उनलाई मृत्युदण्ड दिएनौँ, उनलाई फाँसी दिएनौँ।
ओहो। उहुँ, ओहो।
विश्वका धेरै इक्जाम्पल हेर्नुहुन्छ भने राजतन्त्रको अन्त्य चाहिँ फाँसी र मृत्युदण्डबाट भएको छ, तर हामीले त्यसो गरेनौँ।
उहुँ, ओहो। उहुँ,
त्यसकारण यो सरकार पनि हामीले ती तत्त्वहरूलाई फ्याले तापनि फेरि निरङ्कुश राजा तन्त्र, राजा वा राजातन्त्र, निरङ्कुश जहानीय राणातन्त्र,
उहुँ, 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 ओहो। उहुँ,
दमनकारी पञ्चायत जस्तै अर्को नाम फेरि दलतन्त्र केपी ओली बन्न पुगेको छ।
ओहो।
यो हामीले नचाहेर पनि दुर्भाग्य बन्न पुगेको छ।
उहुँ,
त्यसको वृत्तान्त उदाहरण चाहिँ तपाईँको पछिल्लो घटना मुकुमलुङको घटना हो।
ओहो। उहुँ,
मुकुमलुङ म फागुन 6 गते पुगेँ।
ओहो।
7 गते हामीले पदयात्रा गऱ्यौँ, मुकुमलुङ माथि पुग्यौँ। मेरो जीवनमा म दोस्रो पटक पुगेको हो।
उहुँ, उहुँ, ए ओके।
पहिले चाहिँ सौभाग्यवश मेरो ससुराली त्यहाँ लिङ्खिममा पर्छ, लिङ्खिमदेखि अर्को पाटोबाट म मुकुमलुङ पुगेको थिएँ, यो दोस्रो पटक हो।
उहुँ, उहुँ,
अनि 8 गते हाम्रो निर्धारित कार्यक्रम अनुसार तपाईँको केबल कार निर्माण स्थल, भौतिक संरचना जुन निर्माण हुने बेसको सामान्य बसाउने काम सरकारले गरिरहेको छ, चन्द्र ढकालसँग मिलेर त्यसलाई घेराउ कार्यक्रम थियो, त्यसलाई निस्तेज बनाउने कार्यक्रम थियो।
उहुँ, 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 ओहो।
र मूलत केबल कारको परियोजना राज्य सरकारले काठमाडौँ फिर्ता लानुपर्दछ र खारेज गर्नुपर्दछ भन्ने हाम्रो एउटा खबरदारी कार्यक्रम थियो।
उहुँ, ओहो।
म प्रत्यक्ष सहभागी थिएँ एउटा लेफ्ट साइडबाट, त्यो तपाईँहरूले व्यापक भिडन्त देख्नुभयो, त्यो चाहिँ राइट साइडमा भयो।
उहुँ, उहुँ, ओहो।
हामी चाहिँ लेफ्ट साइडबाट चाहिँ त्यो प्रहरीले छेकेको तारबारहरू सबै भत्काएर अगाडि बढिरहेका थियौँ।
उहुँ,
त्यसमा अग्रपङ्क्तिमै म पनि थिएँ।
उहुँ, ओहो।
त्यतिखेर हाम्रो शान्तिपूर्ण आन्दोलन अत्यन्तै वैज्ञानिक रूपले गइरहेको थियो, राम्रो थियो।
उहुँ,
तर अलिक मुनतिरबाट केही भिजिलान्तेहरूले भनिन्छ कि सरकारले तलब नै दिएर राखेको छ अरे चन्द्र ढकाल र सरकार मिलेर, प्रति व्यक्ति 33,000 मासिक तलबै छ भनिएको छ।
उहुँ, उहुँ, ओहो।
उहाँहरू साथीहरूले नाङ्गो खुकुरी नचाउनु भयो।
ए।
शान्तिपूर्ण आन्दोलन भइरहेको समयमा त्यो नाङ्गो खुकुरीले गर्दाखेरि हाम्रो सयौँ हजारौँ युवाहरू आवेशमा आउनु स्वाभाविक थियो।
उहुँ,
त्यसले गर्दा अलिकति नचाहेर पनि त्यहाँनिर अलिकति मुठभेड सिर्जना भयो।
ओहो।
12-14 जना प्रहरी साथीहरू घाइते हुनुभयो, हाम्रा पनि 2-4 जना साथीहरू घाइते हुनुभयो।
उहुँ, उहुँ,
त्यो दिनको कार्यक्रम अनि हाम्रो डिएसपी साहब आउनुभयो र सम्झौता भयो कि यहाँ भौतिक संरचना र काम गर्ने कर्मचारीहरू त्यहाँ सबै फिर्ता लानु पर्दछ होइन भन्ने एउटा सहमति भएपछि चाहिँ त्यो सम्पूर्ण जस्तो स्काभेटरका कुरा, यावत सम्पूर्ण भौतिक सामग्रीहरू त्यो निर्माणका निम्ति सबै तपाईँको बलुडाँडा भन्ने तल्लो फेदीमा लगेर राखियो।
उहुँ, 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 ओहो। ओहो। उहुँ, ओहो।
लगेर राखिएपछि चाहिँ हामी त्यो रातको आन्दोलन त्यहाँ पुगेर एउटा टुङ्गियो।
उहुँ,
अर्को तपाईँको 8 पछि 9 गतिको कार्यक्रम चाहिँ हाम्रो बलु डाँडामा सरकारलाई धरना अर्थात् खबरदारी कार्यक्रम, कोर्ट सभा कार्यक्रम थियो।
ओहो।
कोर्ट सभा कार्यक्रम पनि शान्तिपूर्ण तवरले, पानी पनि पर्यो यद्यपि, गरेर हामीले 3-4 बजे सिद्ध्यायौँ भनौँ न।
ओहो। उहुँ,
सिद्ध्याउने अवस्थामा चाहिँ एकजना हाम्रो त्यहाँ ड्राइभर साहब जसले चाहिँ फुङलिङबाट हाम्रो मान्छे ल्याएको थियो, ल्याउने काम गर्ने मान्छेलाई ड्राइभरलाई चाहिँ त्यो भिजिलान्ते भनिएका साथीहरूले अलिकति हात लाउनु भयो।
उहुँ, उहुँ, उहुँ,
त्यो हात लाएपछि चाहिँ अलिकति फेरि द्वन्द्व फैलिने हो कि भनेको साँचको अवस्थामा जन्मियो। त्यही बेलामा चाहिँ हाम्रो पत्रकार साथी कुशल, तपाईँहरूकै साथी, मिडियाकर्मी साथीलाई नाङ्गो खुकुरीले काट्न मान्छे अगाडि बढ्दाखेरि धन्न सशस्त्रले ठ्याक्कै छेके, हाम्रो आँखाले देखे।
अह। अह। ए अँ।
छेकेपछि चाहिँ सशस्त्रले खुट्टा अल्झाएर ढालेपछि सशस्त्रले उनलाई पनि कुट्यो, रगतमै बनायो र हाम्रो चाहिँ कुशल किराँतीजीलाई चाहिँ बच्न सफल हुनुभयो।
किराँती।
भनेपछि त्यसमा चाहिँ चौथो अङ्ग तपाईँहरूमाथि पनि सरकार अत्यन्तै तपाईँको चाहिँ नि मानव अधिकार विरुद्ध
हो। एकदमै।
आतङ्क फैलाउने गरी ऊ लागि परेको कुरा चाहिँ स्पष्ट देखिन्छ। त्यसपछि शान्त भयो। त्यस पछाडि हामी फेरि बलु डाँडामा गएरै तपाईँको तल्लो फेदीको कुरा गर्दैछु, त्यस तल्लो फेदीबाट हामी बलु डाँडामा गएर बस्यौँ र भोलिको निर्धारित कार्यक्रम चाहिँ हाम्रो के थियो भन्दा निर्णय नै भएको कुरा चाहिँ पदयात्रासहित फुङलिङमा जाने, झर्ने अनि फुङलिङमा शान्तिपूर्ण र्याली गर्दै एक घन्टासम्म चाहिँ मसाल जुलुस कार्यक्रम गर्ने कार्यक्रम थियो।
अह।
सो निर्धारित कार्यक्रम अनुसार हामी सबैजना हिँड्दै नै तल झऱ्यौँ र तर 2-3 किलोमिटर जति चाहिँ हामीलाई गाडी लिन आउने व्यवस्था आयोजक साथीहरूले गर्नुभयो र हामी सम्पूर्ण गाडीमा चढेर चाहिँ फुङलिङ झरेपछि गाडीबाट ओर्लेपछि चाहिँ हाम्रो शान्तिपूर्ण तपाईँको नारासहितको चाहिँ जुलुस सुरु भयो।
अह। अहो।
जुलुस सुरु हुँदै गएपछि चाहिँ तपाईँको त्यो वीरेन्द्र चोक भन्दो रहेछ फुङलिङको। वीरेन्द्र चोक अलिक वरतिरबाट चाहिँ स्वाभाविकले हाम्रो जो पुल्ठोहरू धेरै साथीले तयार पार्नु भएको थियो, सबैले त्यहाँ आम युवाहरूले पुल्ठो बोकेपछि मसाल जुलुसको कार्यक्रममा रूपान्तरण भयो।
अह।
मसाल जुलुसको कार्यक्रम जब वीरेन्द्र चोकमा पुगेपछि हामीले मसाल जुलुसलाई एक ठाउँ बनाउने र सबै हामी नै निभाउने र सानो कोर्ट सभाको 15-20 मिनटको सम्बोधनपछि टुङ्ग्याउने भनेर हाम्रो पूर्व निर्धारित समय योजना थियो।
अहो।
हामीले पुल्ठो जम्मा गर्ने क्रम चलिरहेको थियो।
अहो।
त्यतिखेर माथिबाट चाहिँ तपाईँको सिसाका बोतलका टुक्राहरू, तपाईँको इँटाका टुक्राहरू, ढुङ्गाहरू माथिबाट बर्सिन थाल्यो। त्यो पछि थाहा पाए अनुसार चाहिँ योगेश भट्टराईकै आफ्नै दाइको घर भन्ने थाहा हुन आयो।
घरमाथिबाट। ए।
मूलत त्यो घरबाट चाहिँ माथिबाट मलाई लाग्छ राज्य सरकार र चन्द्र ढकालका मतियारहरू पूर्व तयारीका साथ नियोजित योजनाका साथ बस्नुभएको थियो रहेछ।
अहो।
उहाँहरूले हामीलाई हान्न थाल्नु भएपछि आवेशमा आएका युवाहरूले पनि पुल्ठो अथवा हातमा जे छ त्यसको माध्यमबाट त्यसको प्रतिवाद गर्नुभयो। मासतिर फ्याल्दाखेरि त्यो पुल्ठोहरू एक दुईवटा घरमा पनि अडियो अनि हामीले समाधानका साथ घरमा अडिएपछि घर पो जल्ने परिस्थिति जन्मन्छ कि भनेर हाम्रै साथीहरू माथि पठाएर त्यसलाई हामीले नियन्त्रण पनि गऱ्यौँ। तर उनीहरूले त्यहाँबाट मात्रै होइन, लेफ्ट साइड चारैतिरबाट निरन्तर हानिराख्नु भएको थियो।
ए हो।
यतिकै क्रममा चाहिँ हामी पुल्ठो आफै नियन्त्रण गर्छौँ भन्दै थियौँ। एकजना सशस्त्र साथीले चाहिँ आएर ठ्याक्कै अलिकति द्वन्द्व कहाँ सुरु भयो भन्ने कुरामा त्यो पुल्ठोको हामीले जम्मा बनाएको थियौँ, त्यहाँ खुट्टाले यस्तो टेक्न लाग्नु, यसरी होइन किच्याउन लाग्दाखेरि हाम्रो युवाहरू आवेशमा आउनुभयो। आवेशमा आएपछि चाहिँ त्यहाँ मुठभेड सुरु भयो।
अहो।
मुठभेड सुरु भएपछि तपाईँको एकछिन तलमाथि भयो, भाग रे भाग पनि चल्यो। त्यहाँ तपाईँको प्रहरीको ड्रेस लगाएको तर के भने चन्द्र ढकालका मतियार साथीहरू पनि हुनुहुन्थेछ भन्ने चाहिँ पछि बुझियो।
अहो।
यसै क्रममा चाहिँ मैले चाहिँ त्यो उकालो एउटा बाटो छ, एउटा सडक, त्यो उकालोको बाटोमा लगभग 60 जनाको चाहिँ मसँग पछि साथीहरू आउनुभएको थियो। हाम्रो चाहिँ 60 जना ग्रुप थियो। लगभग 500-600 ग्रुप, 500-600 मध्ये चाहिँ छताछुल्ल भयो, कोही कता जानुभयो कोही कता जाने क्रममा चाहिँ हामी 50-60 जना थियो। हाम्रो ग्रुपमा हामी आयौँ र हामीले चाहिँ शान्तिपूर्ण तवरले प्रहरीहरूसँग एकछिन प्रतिवाद पनि गर्दै पछि हट्दै फेरि अगाडि बढ्दै हामीले चाहिँ क्रान्तिलाई राम्ररी नै नेतृत्व गरेर हामी त्यस पछाडि चाहिँ मैले साथीहरूलाई के उर्दी जारी गरेँ भन्दा एक्लै नभाग्ने, भले एक्लै भाग्यो भने समस्या आउँछ, किनभने प्रहरीले जहिले पनि प्रशासनले एक्लै पाएको मान्छेलाई चाहिँ नि बढी नै उसले चाहिँ नि आफ्नो चाहिँ नि अधिनायकता लाद्ने गर्दछ अथवा डन्ठा प्रहार गर्ने गर्दछ।
अहो। ओहो।
त्यसकारण साथीहरूलाई मैले सम्झाएँ, कोही नभाग्ने, बढ्दा पनि सँगै बढ्ने, हट्दा पनि सँगै हट्ने, कतै लुकियो भने भरै खोजेपछि भेटेपछि समस्या आउँछ, किनभने एक्लै भेटेपछि ग्रुपमा त प्रहरीले पनि के गर्न सक्दैन होइन, ग्रुपसँग ऊ पनि डराउँछ, किनभने उसले पनि संयमता अपनाउनु पर्ने हुन्छ।
ओहो। ओहो।
त्यही प्रकारले हामी अघि पछि सर्दै सर्दै चाहिँ हामी चाहिँ कोही पनि लुकेनौँ, होटलमा पनि लुकेनौँ, त्यो खोला खोल्सी च्यापतिर पनि लुकेनौँ र हामी चाहिँ दुरुस्तै सबैजना चाहिँ नि बिस्तारै अलिक शान्त भएपछि चाहिँ हाम्रो नियोजित तपाईँको कार्यक्रम अनुसार चाहिँ चन्द्र मादेनजीको घरमा त्यसपछिको खानपिनको व्यवस्था र केन्द्रीकृत त्यहाँ जम्मा हुने, मसाल जुलुसपछि तितर बितर भएको खण्डमा त्यहाँ जम्मा हुने हाम्रो निर्णय अनुसार त्यहाँ हामी झऱ्यौँ।
ए अँ।
झरेपछिको कुरा चाहिँ माथि चलिरहेकै रहेछ। कैयौँ साथीहरू चाहिँ कस्तो धेरै साथीहरूमा चाहिँ अलिक बढी प्रशासनले चाहिँ धरपकड गर्यो भन्दा जो चाहिँ बाध्यताले चेपचेपमा लुक्नुभयो उहाँहरूलाई चाहिँ नि 2-3 घन्टामा टर्चले बाल्दै चेपबाट चाहिँ नि निकाल्दै खोज्दै उहाँहरूले पिटपाट गर्दै चाहिँ नि लाने अथवा तपाईँको जेल चलान गर्ने अथवा धरपकड गर्ने काम गर्नुभयो। अनि अर्को चाहिँ होटलमा लुक्ने साथीहरू, ज्यान त जोगाउनु पर्यो, सशस्त्रसँग त हामी त भिड्न सकिँदैन, हाम्रो भिड्ने चाहना पनि होइन, हाम्रो त शान्तिपूर्ण आन्दोलन हो।
ओहो। ओहो।
अनि साथीहरूलाई चाहिँ नि होटलबाट चाहिँ झिक्दै लखेट्दै कुट्दै निर्मम तवरले चाहिँ नि उहाँहरूलाई तपाईँको धरपकड गरेर लगियो। माथिको कुरा त्यो भयो।
ओहो।
अनि त्यो
कहिले कतिजना चाहिँ 10 गतेको?
10 गतेको कुरा होइन।
अँ।
अनि हामी लगभग 9 बजेतिर चाहिँ तल खाना खाने ठाउँमा हामी झऱ्यौँ, जम्मा भयौँ। त्यतिखेर लगभग 300-400 मानिस चाहिँ तल जम्मा भइसकेका थिए।
ए ओके।
सुरक्षित हुने साथीहरू आइसकेको थियो भनौँ न, तर लुक्ने साथीहरूलाई चाहिँ भरै एक्लै एक्लै भेटाएपछि चाहिँ प्रशासनले अत्यन्तै ठुलो निर्मम दमन गरे हो। अनि तल हामीले मसँग लगभग 40-50 जना साथीहरू हुनुहुन्थ्यो, म मेरै नेतृत्वमा गएको हाम्रो झापाबाट। अनि उहाँहरूलाई मैले भने तपाईँहरू पहिले खाना खानुहोस्, म लास्टमा खान्छु भनेपछि उहाँहरूले खाइसक्नुभयो। खाइसकेपछि चाहिँ म अन्तिम अन्तिममा खाना खाएँ। खाना खाएर चाहिँ अनि एकछिन छलफल भयो। अझै पनि ती मानिसहरू प्रशासनसँग मिलेर हामीलाई फेरि पनि आक्रमण गर्न आउने हो कि, अहिलेसम्म हाम्रो आन्दोलन सक्सेस भएको छ, राज्यले हाम्रो शान्तिपूर्ण आन्दोलनलाई मनपरी गर्न पाएन, त्यसकारण फेरि पनि हाम्रो दमनको निम्ति उसको योजना छ कि भन्ने हिसाबले छलफल भयो।
अह।
छलफल बहस चल्दाखेरि आम युवाहरूको चाहिँ मुठभेडकै मनस्थिति थियो। आउँछ भने हामी पनि भिड्ने, भिजिलान्तेहरू आउँछन् भने, दलालहरू आउँछन् भने त्यसका विरुद्ध हामी पनि प्रहार गर्ने, सबै प्रकारले तयार गरौँ भन्ने चाहिँ नि आम युवाहरूको कतिपयको चाहना थियो। त्यो बहस र छलफल हुँदा हुँदै हाम्रो श्रद्धेय असीम पालुङाजी, उहाँ पूर्व मेजर पनि हुनुहुन्छ,
अह।
उहाँले चाहिँ के निर्देशन गर्नुभयो भन्दा यो व्यक्तिको घर भएको हुनाले व्यक्तिको निजी घरमा प्रशासनले आउन मिल्दैन, संवैधानिक त्रुटि हुन्छ, त्यो कुनै पनि कानुनले दिँदैन, मानव अधिकारको ठुलो चाहिँ नि मुद्दा लाग्छ, त्यसकारण त्यसमा तपाईँ हामी कसैले डराउनु पर्दैन अथवा त्यसबारे सोच्न जरुरी छैन।
अह। आउँदैन। आउँदैन भनेर कन्भिन्स गराउनु।
उहाँले हामीलाई त्यो कन्भिन्स गरेपछि सबै युवाहरू साम्य हुनुभयो। तर भिजिलान्तेहरू आएको खण्डमा सबै प्रकारको प्रतिवाद गर्न सकिन्छ भन्ने भयो। भिजिलान्तेहरूको सङ्ख्या 8, 10, 20, 30 मात्रै भएको हुनाले उनीहरूले हिम्मत गर्दैन भन्ने तवरको थियो। फेरि भिजिलान्तेहरू त माथि 8 गतेकै कार्यक्रमले उनीहरूको निध हराम भइसकेका थियो, आत्मक गलिसकेका थियो।
अह।
किनभने त्यहाँ उनीहरू सशस्त्र प्रहरीको 30औं 40औंवटा घेराबाट, प्रहरीको भ्यानबाट, भित्रबाट उनीहरू प्रहरीकै ड्रेस, सशस्त्रकै ड्रेस लगाएर मात्रै यता तपाईँको तल्लो फिदीमा आउन सक्ने वातावरण हामीले बनाइसकेका थियौँ होइन।
ए अह।
उनीहरू चाहिँ टाढैबाट मात्रै ढुङ्गा हान्न सिवाय अरू सक्दैनथे। अनि अलिकति ढुक्क भइयो। म त्यही घरको मुनि तलामा थिएँ।
अनि मुनि तलामा हामी लगायत साथीहरू 30-40 जना गफ गर्दै थियौँ।
उम्,
सेकेन्ड तलामा 30-40 जना सुत्ने क्रममा हुनुहुन्थ्यो। माथिल्लो तलामा हाम्रो सुत्ने क्रम तेस्रो तलामा मिलाउने क्रम चलिरहेको थियो र कैयौँ नअट्ने साथीहरू कता कता के हो भन्ने बहस चलिरहेको थियो।
उम्, अँ, उम्,
अनि बाहिर चाहिँ आगो ताप्ने दुई चारजना साथीहरू र बाहिर गफगाफ गर्ने युवा साथीहरू, असिम पालुङवाजी पनि बाहिरै हुनुहुन्थ्यो।
अह,
त्यतिकैमा एकै सेकेन्ड मात्रै भएको थियो, घडक मडक
उम्,
नानीहरू रुनुभयो, छोरी मान्छेहरू रुनुभयो, च्या च्या चुचु व्यापक हुन थाल्यो हो एकै सेकेन्डमा।
अँ, अह, बाहिर, बाहिरपट्टि। उम्,
त्यतिखेर असिमजीले भन्नुभएको छ, देख्नुभएछ, तपाईँहरू परै बस्नुहोस्, म यता बस्छु, संवाद गरौँ, तपाईँको कमान्डरको हो, म यताको कमान्डिङ गर्छु भन्दा त्यति बोल्नासाथ उहाँलाई टाउकोमा ठोकिहालेछ।
उम्, उम्, अँ, ए अँ,
त्यसपछि त सिधै तपाईँको उनीहरूको नियोजित योजना के छ भन्ने कुरा त सबैले बुझ्ने भएको।
अह।
अनि हामी पनि भित्र
त्यो टाउकोमा प्रहार गर्ने चाहिँ को हो? प्रहरी प्रशासन?
होइन, म भन्दैछु, व्यापक रूपमा बाहिर भिडन्त सुरु भयो।
उम्, उम्,
हाम्रो साथीहरूले पनि सक्ने सबै प्रकारको प्रतिवाद सुरु भयो, तर उनीहरू हतियारसँगै ढुङ्गा मुढा भाला, तपाईँको रड, तपाईँको पेस्तोल, बन्दुकहरूसँगै उनीहरू, अनि उहाँहरूले अश्रु ग्यास पनि छोड्नुभयो पहिले बाहिर।
अह, उम्, अँ, अँ, उम्,
अनि हामी बाहिर निस्किने तर्खरमा थियौँ, दुईजना साथीहरूले ड्याङ्गै बाहिर, अब बन्दुकसँग आएपछि त मान्छे त जिउ जोगाउने भयो नि त हाम्रो योद्धाहरू।
हो, हो, हो।
ड्याङ्गै भित्र आउँदाखेरि त्यो ढोकाबाट हामी ठेलेर भित्र पस्यौँ।
उम्,
भित्र पसेपछि बाहिर निस्किने अवस्था आएन, ढोका बन्द भयो। तर किन ढोका उनीहरूले तुरुन्तै लात्ती हानेर भत्काइदिएर त्यहाँ अश्रु ग्यास त्यहाँ पनि हाने, बाहिर अघि अश्रु ग्यास हानेर छ।
उम्, अँ,
सबै साथीहरू आँखा मिच्दाखेरि आँखा मिच्ने क्रममा चाहिँ धुमधाम जे मनपर्छ त्यसैले गर्दै कुट्दै लात्ताले हान्दै उनीहरूले गरे र त्यो घर मुनिको तला तोडफोड सबै प्रकारले गरेर त्यस पछाडि उनीहरूले अश्रु ग्यास हाने।
उम्, उम्,
त्यसपछि हामी पनि आँखा मिच्दै मिच्दै तपाईँको चाहिँ नि तलमाथि सबै जाने कुरा भयो।
उम्, उम्,
तलमाथि अब दोस्रो तलामा गयौँ। दोस्रो तलामा गएर माथि चढेर त्यो तलामा यस्तो प्वाल हुन्छ नि चढ्ने ठाउँ, त्यहाँ ड्युटी बसियो।
अँ, अँ, उम्,
त्यसपछि मुनिको तलामा चाहिँ कोही मान्छे पनि भएन।
उम्,
मुनिको तलामा त्यो अश्रु ग्यासले नानीहरू रुने क्रम, चिच्याउने क्रम, उनीहरूले मनपरी थन्काउने क्रम गरे होइन।
अह, उम्, उम्, उम्,
तर के भने माथि हामी पनि आफ्नो सेक्युरका निम्ति मजाले बस्यौँ। लगभग 40-50 जना साथीहरू भिजिलान्ते सहित होइन, भिजिलान्ते साथीहरू चाहिँ जुत्ताबाट ठम्याइन्थ्यो, उनीहरू चाहिँ अर्कै जुत्ता लाउँथे, तर ड्रेस चाहिँ सबै प्रहरीको हुन्थ्यो होइन।
उम्, उम्, अँ, ए ओके।
अनि त्यस पछाडि निर्मम उनीहरूले कुटपिट गर्दै चाहिँ नि, अब किनभने उनीहरूसँग हतियार छ।
उम्,
हाम्रो साथीहरू पनि दुई चारजनासँग त खुकुरी थियो होइन, तिमीलाई एउटा घरमा त खुकुरी हुन्छ।
उम्, अँ,
फेरि त्यो हामी पदयात्रामा थियौँ, पदयात्राको क्रममा त मान्छेहरूले सानो लट्ठी र खुकुरी त बोक्छ।
उम्, अँ,
त्यतिखेर खुकुरी हुने साथीहरूले चाहिँ कि भिडौँ भन्ने खालको भयो, तर त्यसो होइन, प्रशासनसँग भिडियो भने यसले अर्को ठुलो द्वन्द्व निम्त्याउँछ।
उम्, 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 अँ,
त्यसो होइन, यहाँ उनीहरूकै त्रुटि भएको छ, यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक सोचेर अगाडि बढ्न जरुरी छ भन्ने हिसाबले चाहिँ।
उम्,
अनि भरे तपाईँको समथिङ त्यो घटना भएको समथिङ 10 बजी थियो, त्यसपछि 12 बजीतिर समथिङ 12-1 बजी साम्य भयो।
उम्, अह,
साम्य भएपछि चाहिँ सबैजना हामी निस्कने क्रम होइन, तल घाइते साथीहरू छ कि के के हो छ कि भन्ने कुरा अनुसन्धान गर्ने क्रम भएपछि चाहिँ कोही कोही साथीहरू त यहाँ आराम गर्नुभयो, अनि कतिपय साथीहरू चाहिँ विभिन्न ठाउँमा सरेर बस्ने योजना अनुसार चाहिँ हामीले त्यो अनुसार क्रियाकलाप गऱ्यौँ।
उम्, उम्, अँ,
त्यतिखेर तपाईँको समथिङ 1-2 बजिसकेको थियो।
रातिको।
त्यतिखेर राज्य सरकारले चाहिँ त्यहाँ निषेधाज्ञा होइन, निषेधाज्ञा जारी गरिसक्यो लगभग 4-5 बजे।
अँ, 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 उम्,
त्यसपछि चाहिँ यो समग्र घटना चाहिँ त्यस्तो परिस्थिति छ।
उम्, यसरी घटना भयो।
त्यो चाहिँ त्यसो भएको हुनाले त्यो चाहिँ हामीले मुन्धुमवादीहरूको सम्पत्ति हो।
उम्, अह,
त्यसका प्रमुख एक नम्बरमा अधिकारका सवालमा पनि 1 2 3 हुन्छ नि त।
उम्, अह, अह,
पहिलो अधिकार लाग्ने चाहिँ मुन्धुमवादीहरूको हो, त्यहाँका आदिमवासी मुन्धुमवादीहरूको हो।
उम्, उम्, अह,
मुन्धुमवादीहरूभित्र पनि बढी चर्चामा रहेको र बढी ग्रन्थहरूमा मुन्धुममा उल्लेख भएको चाहिँ याक्थुङ मुन्धुमहरूमा हो।
उम्, अह, उम्,
त्यसकारण याक्थुङ राई मुन्धुमवादीहरू त्यसका प्रमुख मालिकहरू हुन्।
अह,
उनीहरूलाई नसोधी गर्नु भनेको चाहिँ तपाईँको विश्वको मान्यता अनुसार, मानव अधिकारको मान्यता अनुसार, ILO 169 अनुसार अथवा आदिवासी मूलवासीहरूको हकहितको विश्वको मान्यता कानुन अनुसार
उम्, अह।
यो त्रुटिपूर्ण छ यो राज्यको चाहिँ दमन, होइन? त्यो एउटा कारण भयो।
अह।
अर्को चाहिँ तपाईँको राज्यको सम्पत्ति हो। दोस्रो कुरा, यो नेपालभित्र पर्दछ।
हो।
नेपालभित्रका नदी नाला त्यो डाँडा पनि हो।
हो।
भलाई हाम्रो आस्था छँदैछ, विश्वास र जीवन पद्धति छँदैछ, तर डाँडा काँडालाई नाङ्गो बनाउन, हरियाली डाँडा काँडाहरूलाई नाङ्गो बनाउन यो सरकारलाई अधिकार छैन।
हो। अह। जस्तो अब
त्यसबारे पनि हामीलाई उसले सोध्न जरुरी छ।
अह। जस्तो अब मैले जोड्न खोजेको कुरा चाहिँ
अनि नि अर्को हामीले भुल्न नहुने, यहाँ जस्तो फेरि मुकुमलुङ पाथिभरा पनि हो, पछिल्लो नाम।
अह।
पाथिभरा दर्शनमा त मुन्धुमवादीहरू मात्रै जानुहुन्न, संसारभरिका आम तपाईँको त्यो पर्यटनमा रुचि राख्नेहरू, देवी देवतामा चाहिँ माङ समाङमा चाहिँ नि तपाईँको विश्वास गर्नेहरू, होइन, डाँडा काँडा हरियाली गाउँठाउँको अन्वेषण अनुसन्धान गर्न चाहनेहरू पर्यटनका रूपमा पनि जान चाहनुहुन्छ।
अह। हो।
ती सबैको पनि अधिकार हो त्यो मुकुमलुङ भनेको चाहिँ
अह। हिन्दू धर्म मान्नेहरू पनि जान्छन्। अह अह।
समग्र रूपमा। किनभने जस्तो हामी पशुपति एक्जाम्पल गरौँ न, पशुपतिमा तपाईँ पनि जानुहुन्छ, म पनि जान्छु।
एकदम एकदमै। हो।
भलाई त्यसको पहिलो अधिकार चाहिँ आखिर कसको हो त? हिन्दू धर्मको हो नि।
हो।
तपाईँको बौद्ध स्तूपा तपाईँ हामी संसारभरिका मानिस आउँछौँ, होइन?
हो। ठिक हो।
तर भलाई पहिलो अधिकार कसको? बौद्धिस्टहरूको हो नि।
हो।
त्यस्तै मुकुमलुङ पहिलो अधिकार मुन्धुमवादीहरूको
जस्तो मैले प्रसङ्ग जोड्न खोजेको कुरा चाहिँ के हो भने अघि खुवालुङको कुरा पनि आयो होइन, मुकुमलुङ खुवालुङ यी कुराहरू चाहिँ अहिलेको तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि नै मुकुमलुङको विषय पनि त्यहाँ चाहिँ पानी जहाज कुदाउने कुरा चाहिँ विवादमा आएको हो।
हो। हो
तर त्यो चाहिँ भित्रै कतिपय राजनीतिक विश्लेषकहरूले कसरी विश्लेषण गर्न थालेछन् भने यो मुकुमलुङ चाहिँ एमाले समर्थकहरूको चाहिँ म्याक्सिमम त्यहाँको मुख्यमन्त्री तत्कालीन शेरधन राईदेखि लिएर भित्रभित्रै राजनीतिक समन्वय गर्न सकेको कारणले गर्दाखेरि एमालेवादी जस्तो त्यहाँ पनि देखियो होइन।
हो
त्यसले गर्दाखेरि अब उहाँले कसरी समन्वय त गर्नुभयो, तर राजनीतिक विश्लेषकहरूले भनिरहेका छन् मुकुमलुङ जुन अहिले अतिक्रमण भइरहेछ त्यसरी नै खुवालुङ पनि हुन खोजेको थियो होइन।
हो।
खुवालुङ फुटायो भने त एमालेको भोटै सर्लक्कै घटेर जान्छ भनेर चाहिँ राजनीतिक रूपमा, कूटनीतिक रूपमा भनौँ न, रणनीतिक रूपमा चाहिँ समन्वय भएकोले गर्दाखेरि त्यो फुटाउन सकिएन। तर अहिले मुकुमलुङमा हेर्ने हो भने पुरै चाहिँ एमालेको विरुद्धमा नो कोशी होइन, त्यस पछाडि नो केबल कार, अर्थात् चाहिँ पहिचान पक्षधर म्याक्सिमम चाहिँ त्यहाँ एमाले समर्थक, एमाले कार्यकर्ता नेताभन्दा पनि पहिचान पक्षधर चाहिँ बढी भएको कारणले गर्दाखेरि यो चाहिँ राज्य चाहिँ लागि पर्छन् होइन, त्यहाँ केबल कार निर्माण गरेरै छोड्छन् भनेर चाहिँ कतिपय विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूले पनि भन्न थालेछन्। तपाईँको दृष्टिकोणमा त्यही देखिन्छ भरुण सर?
यो के भने मुकुमलुङमा राज्य सफल हुन्छ कि असफल हुन्छ अथवा हाम्रो आन्दोलन सफल हुन्छ कि भन्ने कुरा हो तपाईँको प्रश्न।
हो।
म ठोकुवाका साथ भन्छु, मुकुमलुङमा केबल कार
बन्दै बन्दैन।
बन्दैन। त्यसका विविध कारण छन्। एउटा विश्व मान्यता र मानव अधिकारको कुरा। जस्तो यो मुद्दा अब
त्यहाँ निर्माण कार्य चाहिँ शुभारम्भ भएको छ नि होइन, तपाईँले त नाङ्गो आँखाले देखेर आउनुभयो।
शुभारम्भ हुन्छ, तर के भने प्रहरी प्रशासनको नियन्त्रणमा कतिन्जेल त्यसलाई सुरक्षा गर्ने? त्यहाँका चाहिँ 90% जनताहरूले बहिष्कार गरेको मन र आत्मालाई मिचेर खुसी नबनाई विखुसी बनाएर दुःख दिएर उनीहरूको इच्छा विपरीत कतिन्जेल गर्ने?
हो। हो।
त्यो सम्भावनाको कुरा होइन। अहिले भर्खरै मैले न्युज पेपरहरू पनि हेरेँ, चन्द्र ढकालको पनि अहिले आत्मक गलिसकेको छ भन्ने कुरा पाइन्छ।
ए हो।
स्वाभाविक रूपमा जोखिमयुक्त ठाउँमा लगानीकर्ताहरूले पनि गर्न मुस्किल पर्छ, यो सोच्ने कुरा हो।
ओहो।
म यही चाहिँ नि टेलिभिजनबाट उहाँलाई भन्छु, अत्यन्तै जोखिमयुक्त ठाउँमा तपाईँले चन्द्र ढकालजीले आफ्नो परियोजना फिर्ता गर्नु उत्तम हुन्छ।
ओहो।
यसले चाहिँ म ग्यारेन्टी त गर्दिनँ, तर समस्या र चुनौती बढेर जान्छ। जस्तो उहाँको आर्थिक, शारीरिक सबै किसिमको भौतिक शरीर समेतको पनि समस्या आउन सक्छ। किनभने भोलि मुन्धुमवादीहरू कुनैले ज्यान छोड्यो भने के होला तपाईँको?
तपाईँको चन्द्र ढकालको वंशज परिवार र उहाँको व्यक्तिको विरुद्ध कसैले ज्यान छोड्यो भने के होला?
उहुँ, उहुँ, उहुँ,
अस्तित्वका निम्ति संसारमा मानिसहरूले ज्यान छोडेका छन्।
उहुँ, अँ,
त्यसले गर्दा यो गम्भीर कुरा हो। एउटा कुरा यो अदालती प्रोसेस मानव अधिकार अथवा विश्व आदिवासी जनजातिको हकहितको दोस्रो विश्वयुद्धपछि बनाइएका कानुनहरूका नजिरहरू, स्थापित नजिरहरूको कारणले एउटा यो तपाईँको केबल कार बन्दैन।
उहुँ, उहुँ, उहुँ,
दोस्रो कुरा यो विकास भनिएको छ, यो विकास नभई विनाश हो, यो विकास होइन भन्ने फेरि विश्वमा स्थापित नजिरहरू छन्।
उहुँ, उहुँ, अह,
जस्तो तपाईँलाई सामान्य एक्जाम्पल दिन्छु, विश्वमा तपाईँले अहिले च्याट GPT गुगलमा सर्च गर्दा विश्वमा अहिले विकासको मोडालिटी, विकास गरिँदाका केही मूलभूत मान्यता के के हुन् भन्नेको पनि यो विरुद्ध छ।
अह, अह, उहुँ, उहुँ,
जस्तो कि पहिलो नम्बरमै पर्छ, जुन ठाउँमा विकास गरिन्छ त्यो ठाउँका सम्बन्धित समुदायको
उहुँ, अह,
अधिकारलाई संरक्षण, सम्वर्धन र सुनिश्चित गरेर मात्रै हुन्छ भनिएको छ।
उहुँ, उहुँ, अह, अह,
यहाँ अधिकार हनन गरिएको छ कि संरक्षण गरिएको छ?
उहुँ, अह, उहुँ,
ताप्लेजुङका अथवा मुन्धुमवादीहरूको मूलत
उहुँ,
90% मुन्धुमवादीहरूको अधिकार मिचेर
उहुँ,
केबल कार बनाउन खोजिएको छ।
अह,
त्यसकारण यो चाहिँ तपाईँको अधिकार संरक्षण होइन कि
उहुँ, भन्ने तपाईँहरूको दृष्टिकोण छ।
अधिकारलाई चाहिँ विभाजन गरेर अथवा विकृत रूप दिएर चाहिँ बनाउन खोजिएको छ।
उहुँ, उहुँ, ओके।
अर्को कुरा चाहिँ सम्बन्धित ठाउँका अथवा त्यो विकास गरिने ठाउँको प्लेसको चाहिँ तपाईँको वातावरणीय, वन जङ्गल, पशु पक्षी लगायतको सुनिश्चित संरक्षण गरिनुपर्छ भनेको छ।
उहुँ, उहुँ, अह, अह,
एउटा हरियो मुकुमलुङ जस्तो हाम्रो आस्था हो, एउटा कुशल डाँडा पनि हो, हरियो डाँडा पनि हो।
उहुँ, उहुँ,
त्यो डाँडालाई उजाड बनाएर चाहिँ पशु पक्षीको संरक्षण हुन्छ कि विनाश हुन्छ?
उहुँ,
त्यहाँ वातावरण संरक्षण हुन्छ कि वातावरणको विनाश हुन्छ?
हो,
त्यहाँ 10,000 रुख काटेर चाहिँ हरियाली त्यो डाँडा बन्छ कि उजाड हुन्छ?
उहुँ, उहुँ,
यसैमा म जोड्छु, यो तपाईँको फ्लाइटमा कहिले कहिले तपाईँले यात्रा गर्दा हेर्नुहोस्, नेपाल माथिबाट उजाड देखिन्छ, हरियो डाँडा काँडाहरू सबै चन्द्र ढकाल जस्ता र केपी ओली जस्ताहरू मिलेर निजी कम्पनीलाई राज्यले चाहिँ नि केही करोड पैसा पर्सेन्टेज लिएर निजी कम्पनीलाई सुम्पेपछि डाँडा काँडा नदी नालाहरू समग्र रूपमा सुक्खा र उजाड हुँदै गएको छ।
अह, उहुँ, उहुँ, उहुँ,
त्यसकारण पनि यो परियोजना अब सचेत नागरिकहरूले, आम नेपाली नागरिकले बन्न दिँदैन।
उहुँ,
अर्को कुरो तपाईँको त्यहाँ स्वास्थ्यको कुराहरू आछ, बाल अधिकारको कुराहरू आछ, सामुदायिक अधिकारको कुराहरू आउँछ।
ओहो, उहुँ, उहुँ,
समग्रमा यो सबै दृष्टिकोणले तपाईँको मूलत चारवटा प्रकार छन् विकासका मूलभूत, त्यो चारवटाकै विरुद्धमा यो परियोजना छ।
उहुँ, अहो,
त्यसकारण पनि यो सफल हुँदैन। अर्को कुरा चाहिँ यतिका ठुलो तपाईँको माघ 10-12 को कुरा र फागुन 8, 9 र 10 को काण्डले पनि अब यो परियोजना बन्दैन, किनभने यो परियोजना बन्ने मूलभूत आधार तत्त्वहरू अब सम्पूर्ण रूपमा सिद्धिसक्यो। किनभने त्यहाँनिर अब यदि बनाउन सरकारले अझै पनि खोज्यो भने मलाई लाग्छ नेपाल र नेपाली जनताले फेरि पनि दुःख पाउने दिन आउँछ, त्यो नचाहेर पनि।
उहुँ, उहुँ,
किनभने अस्तित्वका लागि मानिसहरू जीवन दिन तयार हुन्छन्।
अहो,
मलाई लाग्छ यदि जबरजस्त यो सरकार गर्यो भने कुनै पनि एङ्गलबाट त्यहाँ बन्दुक उठ्न सक्छ।
अह, तपाईँहरू सङ्घर्षमा उत्रिनुहुन्छ।
अहिले नेपाल केपी ओली सरकार संसारमा बदनाम त छँदैछ, यिनीहरूकै कारणले गर्दाखेरि हामीले चिहानमा पुरिसकेको राजा पनि फेरि टाउको उठाउन खोजिरहेको छ।
उहुँ, उहुँ, उहुँ,
तर त्यो सडकमा रहेको कुराहरू फेरि हामी भ्रममा नपरौँ, सबै राजावादी होइन।
उहुँ,
त्यहाँ चाहिँ तपाईँको दुईटा कुरा छ, एउटा केपी ओली अथवा यो राज्य सरकार, भ्रष्ट राज्य सरकार र दलाल यस्ता चन्द्र ढकालसँग रुष्ट र बेचैन भएका, निराश भएका मानिसहरूको सङ्ख्या छ।
उहुँ, अहो,
अर्को चाहिँ त्यहाँ ठुलो सङ्ख्या देखियो भनेर मिडियामा आउँछ, त्यहाँ तपाईँ हामीले नै जाम गऱ्यौँ भने पनि आफैमा ठुलो सङ्ख्या हुन्छ, त्यहाँ लाखौँ हजारौँ गाडीहरू हुन्छन्।
उहुँ,
त्यसले गर्दा त्यो आत्तिनु पर्ने परिस्थिति छैन। त्यो कोही मान्छेले त्यसलाई ठुलो भन्छ भने त्यो दुर्भाग्य हुन्छ। किनभने तपाईँ तथ्याङ्कमा हेर्नुहोस्, राजावादीहरूको भोटर्स भनेको 5 लाखको हाराहारी हो समानुपातिकमा। नेपाली काङ्ग्रेसको 28-29 लाख, 30 लाख जस्तै एमालेको, माओवादीको 13-14 लाख छ। यस्तो कार्यक्रम त यहाँ जति पनि संसारभरिका राजावादीहरू जम्मा भएको यो कार्यक्रम जत्रो त माओवादी अध्यक्ष प्रचण्डको कार्यक्रम तराईमा एउटा जिल्लामा भएको छ नि। त्यसकारण राजा आउने कुरा पनि यहाँ प्रसङ्ग आउँदा जोडिँदैन।
त्यो सम्भावना छैन, सम्भावना छैन।
मैले भन्न खोजेको चाहिँ राजावादीहरू पनि चुमुक चुमुक गर्नुको कारण चाहिँ यो राज्य सत्ता र भ्रष्ट दलालहरूको कारणले हो भन्ने कुरा हो।
अब अलिकति यहाँको गीत सङ्गीतकै कुरा गरौँ। प्रवीण सर, यहाँले सानैदेखि गाउन थाल्नुभयो, लगभग कति वर्षको उमेरदेखि गाउन थाल्नुभयो होला?
हजुर, हुन्छ हुन्छ। म 2041 सालमा जन्मेँ। लगभग 50 सालदेखि नै गाउने क्रम र सामान्य क्लबमा गाउँमा होइन तपाईँको लगभग।
सानैदेखि? अह।
तर म चाहिँ एउटा गाविसबाट, त्यतिखेर गाविस थियो, 5-7वटा गाविस तल तलसम्म एक दिन लगाएर गाउन जान्थेँ।
हो हो हो।
त्यतिखेर भर्खर 57-58 सालतिरको कुरा हो। रामसिंह ढकाल, यम बराल, राजेशपाल राईहरूको व्यापक ठुलो चर्चा थियो।
अह अह।
भलै राजेशपाल अझै पनि हुनुहुन्छ छँदै, उहाँहरूको चाहिँ भर्खर ट्र्याकहरू आएको थियो क्या।
ए, म पनि गाउन सक्छु भन्ने बाहिर लेखेको होइन?
त्यो ट्र्याकमा चाहिँ म पनि गाउँथेँ। त्यतिखेर एक दुई ठाउँ गएको, कतिपयलाई मिठो लागेछ। अनि साथीहरूको बिहे हुन्छ, भोज हुन्छ, त्यहाँ पनि बोलाउँथेँ, जान्थेँ।
अह।
त्यही क्रममा चाहिँ अब
जस्तो यो क्षेत्रमा लाग्न के कुराले प्रेरित बनायो होला हजुरलाई?
यो ठ्याक्कै यसै भन्न त सक्ने अवस्था छैन, तर वंशाणुक्रम पनि होला। मेरो आमा अत्यन्तै सुन्दर पालम गाउनुहुन्थ्यो।
ए ए ओके ओके। अँ।
बुबाले चाहिँ गाएको खासै सुनिनँ।
हो।
आमा चाहिँ हामी भोगटे पनि टिप्थ्यौँ, भोगटे टिप्न जान्थ्यौँ रक्सी बनाउन।
उहुँ, उहुँ,
रक्सी आमाले बेच्नुहुन्थ्यो, त्यसरी हामीलाई पढाउनुहुन्थ्यो।
उहुँ।
बुबा त नेता, तर एउटा मान्छे नेताको पछाडि परिवारले चाहिँ अत्यन्तै दुःख पाउँछ क्या, त्यो कुराहरू पनि मैले बुझेको छु।
अहो। ओह, एकदम एकदम। उहुँ, उहुँ,
अनि हामी कहिले कहिले आमासँग शनिबार चाहिँ अरू बेला क्लास जान्थेँ, शनिबार चाहिँ गाईबस्तु चराउन जाँदा आमासँग पालम आमाले गुनगुनाउनुहुन्थ्यो।
उहुँ। ए ओके। निकै गाउनुहुन्थ्यो।
मेरो त्यो मनभित्रै बस्थ्यो, अझै पनि ताजै छ मेरो दिमागमा त्यो कुराहरू।
ओहो। ओहो। पक्कै पनि। ओहो।
अनि हुँदाहुँदै पछि मुनाल क्लब हामीले बनायौँ। मेरो दाई दिलीप विक्रम शेर्मा जो सङ्गीतकार, म्याक्सिमम् उहाँको सङ्गीतहरू मैले लिम्बूमा गाएको छु, सबै हिट छन्।
उहुँ। ए गुड गुड। अँ, अँ,
उहाँले मुनाल क्लब चलाएपछि त्यहाँ गिटार किनेर ल्याउनु भयो कहाँबाट, अनि दुकी तबला मादलहरू, माइकहरू सेटिङ भयो, ड्रम सेटहरू।
अँ, उहुँ।
अनि त्यस्तै तेह्रथुमसम्म वर्षमा एकचोटि तिहारमा गीत गाउँदै गइन्थ्यो।
ए ओहो।
त्यही परिस्थिति हुँदाहुँदै म एसएलसी पास गरेँ।
उहुँ,
एसएलसी पास गरेपछि खासमा म चाहिँ इन्जिनियर पढ्छ भने पढाउने हेतुले धरान झर्या, त्यतातिर गइएन।
उहुँ।
त्यहाँ आर्थिक कारणले पनि त्यहाँ म खासै गइनँ र मेरो इन्ट्रेस्ट पनि म्युजिकमा थियो।
ओहो। उहुँ, उहुँ।
हुँदाहुँदै सरगम सङ्गीत विद्यालय ओमप्रकाश राई त्यो तत्कालीन त्यतिखेर हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँकोमा जोइन भएँ।
ए। उहुँ, उहुँ।
3 वर्ष त्यहाँ मैले सारेगम गरेँ।
ओहो।
त्यस पछाडि चाहिँ 60 तपाईँ त्यस पछाडि 58-59मा चाहिँ तपाईँको किराँत धार्मिक केन्द्रीय कलाकारको रूपमा मलाई त्यहाँ एकचोटि मैले प्रस्तुति भएको थियो।
उहुँ,
त्यो प्रस्तुतिले गर्दा केन्द्रीय कलाकारमा मलाई डाइरेक्ट नियुक्ति पत्र आयो।
उहुँ। ए ए ओहो।
त्यस पछाडि त्यता मेरो बसाइको क्रम र साङ्गीतिक यात्राहरू सुरु भयो।
उहुँ। जस्तो विशेष कलाकार, अग्रज कलाकारहरूको पनि कुनै प्रभावले यतातिर तानेको कि तपाईँलाई?
निश्चित रूपमा छ।
अँ, कसको नाम लिन सक्नुहुन्छ यतिखेर?
जस्तो तपाईँको लिम्बू भाषामा 50-51 सालतिर तपाईँको सानै हुँदा डाँडा पाखा पखेरामा सबैतिर गुन्जिएको भगत सुब्बा, लाजेसा याक्थुङबा भन्नेको हाकपारी र त्यतिखेर जनजाति उत्थानवादी गीतहरू आएको थियो।
उहुँ, उहुँ, उहुँ। ए ओके। उहुँ, उहुँ,
त्यो गीतहरू सुनेपछि मलाई पनि स्वाभाविकले एउटा बच्चालाई एउटा गीत गाउँछु भन्ने रहर बोक्ने मान्छेलाई त्यस्तो म पनि बन्छु भन्ने मेरो पनि ध्येय त जन्मिने भयो।
उहुँ। ए, उहाँको चाहिँ रेडियोमा सुन्नुहुन्थ्यो हजुरले?
होइन, क्यासेटहरूमा व्यापक आएको थियो।
ए ए चक्का, अडियो चक्कामा। अँ।
अडियो चक्कामा डाँडा काँडामा माङसेवा भन्ने हुन्छ, माङसेवाहरू गर्थ्यो।
ओहो। उहुँ।
अनि जनजाति जनमुक्तिको कार्यक्रम पनि त्यही बस्थ्यो।
ए ओके ओके।
अनि तपाईँको माङसेवा हुँदा किराँत धार्मिक भयङ्कर ठुलो उभार थियो त्यतिखेर।
हो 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 हो।
त्यो कार्यक्रमहरू सेवामा पनि जता गयो त्यही मात्रै बज्ने के उहाँका गीतहरू गाइन्थ्यो।
उहुँ, उहुँ। ए ओके। जस्तो हजुरले सुरुमा धरान झरिसके पछाडि ओम प्रकाश राईसँग क्लासिकल शास्त्रीय सङ्गीत गऱ्यो भन्नुभयो होइन?
हो,
जस्तो राम्रो एउटा सिङ्गर, एउटा एकदमै राम्रो सिङ्गर हुनको लागि क्लासिकल शास्त्रीय सङ्गीतको जरुर ठान्नुहुन्छ?
त्यो मेरो ठाउँमा चाहिँ के छ भन्दा आत्मबल बलियो बनाउन जरुरी छ। त्यसले चाहिँ के गर्छ भने 3 इयर्स गरेपछि मैले पनि गरेको छु हौ भन्ने मनोबल आउँछ।
मुख्य चाहिँ? ओके।
त्यो नगरेपछि कतै चाहिँ नि मैले त्यो गरेकै छुइनँ भन्ने आउने हो कि भन्ने लाग्ने मात्रै हो। तर के भने मैले पछि चाहिँ शास्त्रीय सङ्गीत छोडेँ।
ए ओके। अँ।
पछि चाहिँ मेरो बुझाइ के भयो भन्दा मैले चाहिँ लिम्बू किराँतीहरूकै टिपिकल लवजलाई समय राख्नुपर्छ भन्ने कुरा मैले बुझेपछि चाहिँ 60 सालबाट मैले हार्मोनियम टच गर्न छोडेँ, अहिलेसम्म छोएको छैन।
अँ। ए ए ए ए अहिले कहिलेकाहीँ फुर्सदमा साधना गर्नु न सारेगामापा।
म गर्दिनँ, सारे म त्यो गर्दिनँ, किनभने म 3 इयर्स गरेँ, त्यस पछाडि चाहिँ गर्दिनँ, किनभने त्यो गरेपछि चाहिँ मेरो हाकपारी पालाम माङसाम्लो गाउने जुन नेचुरली लवज छ नि, थ्रिलिङका कुराहरू, बेसका कुराहरू, त्यो चाहिँ विलय हुन्छ होइन।
ए ओके। अँ अँ। अँ अँ। अँ अँ। अह अह।
त्यसले गर्दा मैले त आफ्नो पहिचानलाई जोगाउन जरुरी छ, त्यो पहिचानलाई बचाउन जरुरी छ भन्ने हिसाबले मैले त्यो कुरा चाहिँ छोडेँ।
हो हो हो। ए ओके। जस्तो यहाँले स्टेज सोहरू पनि धेरै गरिसक्नुभयो अहिलेसम्म आउँदाखेरि त होइन, तर त्यो सुरुवाती दिनहरूमा स्टेज सो गरेको यादगार त्यस्तो कुनै चिज त्यो स्मरण गर्नुहुन्छ? एकदमै पहिलोचोटि स्टेज सो गर्दै गर्नुभएको
त्यो चाहिँ म त्यो पहिलोचोटि भन्दा पनि मेरो चाहिँ खासमा लारुम्बामा चाहिँ केन्द्रीय कलाकार हुँदा बारम्बार सो हुन्थ्यो।
एकदमै यादगार। हो।
त्यो बारम्बार सो भएपछि अब म नै प्रमुख थिएँ गायकको रूपमा होइन।
ओहो।
त्यतिखेर मेरो त्यहाँदेखि व्यापक नाक पनि बढाउँथ्यो साथीहरूले, यो चाहिँ खतरा छ भन्थ्यो, छाती फुलेर आफू पनि अब होइन ऊर्जा आउँथ्यो।
ओहो। ओहो।
म चाहिँ अब त्यतिखेर 3-3 4-4 महिनामा एकचोटि चाहिँ कार्यक्रम हुन्थ्यो नि त, त्यस्तो थियो।
ओहो।
तर यस्तो प्रोग्रामले दिमागमै चाहिँ यो चाहिँ एक्स्ट्रा हो भन्ने कुरा चाहिँ मलाई चाहिँ भन्नै पर्दा चाहिँ त्यो त्यतिखेर किराँत धार्मिक केन्द्रीय कलाकार भएको हिसाबले त्यतिखेर सेकमुरी क्लब भन्ने भुटनिस साथीहरूको त्यो भुटानबाट आउनुभएको बेलडाङ्गी टूमा आउनुहुन्थ्यो।
ए अँ।
सुकमान सुहाङजीहरू, आइतमान सुहाङजीहरू, मनु सुहाङ बहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूले क्लबमा चाहिँ मलाई जलढका लानुभयो। त्यो जलढकामा चाहिँ मेरो इन्टरनेसनल रूपमा भनौँ न त्यो पहिलोपटक प्रस्तुति थियो होइन।
ओहो।
त्यो अलिक टाढा चाहिँ त्यतिखेरको त्यो प्रस्तुतिमा चाहिँ कुमार लिङ्गदेन उद्घोषक हुनुहुन्थ्यो, अहिले हाम्रो सङ्घीय नेता।
ए अहिलेको नेताज्यू।
उहाँले अत्यन्तै सुन्दर उद्घोषण गर्नुभएको थियो।
अँ।
राति हामीलाई मच्छरले यति साह्रै दुःख दियो, त्यसले गर्दा पनि सम्झना लायक हुँदो रहेछ।
अँ। अँ अँ।
अनि त्यतिखेर दिलकुमार दाई गिटारमा पर्फेक्ट हुनुहुन्छ, उहाँले एउटा भन्नुहुन्थ्यो क्या, उहाँले अघि चाल पाउनु भएछ, मैले चाहिँ यस्तो कुरा फेरि चाल नपाउने खालको छु क्या।
अँ। अँ।
अनि उहाँले के भन्नुभयो भन्दा, आज त दह्रो कुट्नुपर्ने भयो रबिन भन्थ्यो दाइले भन्नुभयो क्या, आज त पुरा बाँदर हुनुपर्ने भयो नि भन्छ।
ए अँ ए अँ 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 मछेर।
अनि म त कुरा बुझिनँ, म अलिक फेरि स्ट्रेट सिधा टाइपको छु क्या, दायाँमा त्यति बुझ्दिनँ।
अँ अँ। हो।
अनि किन दाइ किन पो बाँदर हुनुपर्ने, अनि अखिया भन्थ्यो, बाँदर हुनुपर्ने भयो आज त रबिन भन्थ्यो।
ए ए ओके। ए अँ।
कसरी के भन्नुभयो दाइ भन्दाखेरि अखिया आइङ्ग भन्नुहुन्थ्यो, आज त यस्तो हुन्छ नि, कुरा बुझिनँ भनेको, अनि बुझेनौ तिमीले अझै पनि भने।
ए अँ।
अनि मच्छरहरू हेर त, यता आयो यतै कुट्नु पऱ्यो त।
त्यो पहिले स्टेज सो गर्दै गर्दा
र त्यो स्टेजमा मैले अत्यन्तै
कसैको टाइमिङ खुस्किने, कसैको सुर आउट हुने होइन, कसैको माइक पक्रिँदाखेरि अलिकति पहिलोचोटिमा त काम्ने पनि कतिपयको होइन, त्यो ढ्याङ्ग्रै नभए पनि।
सुरुमा त्यो कुरा त हुन्छ नि, तर त्यो कुरा चाहिँ मैले गाउँबाटै पास गरिसकेको थिएँ।
अँ। ए पास गरिसक्नुभयो। ए ओके।
गाउँका बिहेहरूमै र लारुम्बा झरेर चाहिँ नै 2-2 3-3 तपाईँको महिनामा कार्यक्रम हुन्थ्यो, पर्फेक्ट भइसकेका थिएँ गाउँ गाउँ परिस्थितिबाटै।
8-10 वर्षमै भनौँ न। अह। त्यो गाविसबाटै भनौँ न होइन।
अनि त्यो जलढकामा पनि मैले त्यहाँ चाहिँ भुटान, बर्मा, इन्डिया, आसाम, सिक्किम, दार्जिलिङको कम्युन सामूहिक कार्यक्रम थियो।
हो। ओहो।
त्यहाँबाट चाहिँ यो चाहिँ खतरा हो भन्ने खालको एक खालको प्रोत्साहन पाइयो।
ओहो।
त्यो चाहिँ एउटा अविस्मरणीय छ।
पक्कै पनि। यहाँको त सर अब गायन आफै मोडल एज अ मोडल पनि हुनुहुन्छ होइन, सङ्गीत भर्नुहुन्छ, त्यसको अवला जस्तो साहित्य सिर्जनाहरू जस्तो कुनै उपन्यासहरू लेख्ने होइन, अरू अरू साहित्यको विधामा पनि कलम चलाउनुहुन्छ?
साह्रै चलाउनु मनपर्छ, तर त्यो टाउको मात्रै लेख्नु आउँछ, शरीर बनाउन आउँदैन रहेछ।
ए ए ओके।
अनि कहिलेकाहीँ मलाई लाग्छ लेख्छु, शीर्षक मात्रै आउँछ।
गीतहरू चाहिँ लेख्नु भएको छ? ए ओके, स्थायी चाहिँ दुई लाइन आउँछ?
मेरो जति पनि गीतहरू छ नि,
अँ।
त्यो गीतहरूको टाउको चाहिँ स्टोरी चाहिँ मैले नै बनाएको हुन्छु।
ए स्थायी चाहिँ हजुरले अँ।
जस्तो ज्यानै हाजिर भयो, श्रद्धेय अहिले राज्य परिषदका सदस्य राजन मुकादम दाईको पनि मैले दाईलाई अनुरोध गरेँ, स्टोरी बनाएँ यस्तो है दाई, तर मलाई चाहिँ त्यसभन्दा टाउको मात्रै आउँछ, त्यसपछि आउँदैन भनेपछि उहाँले त्यसलाई कति 2-4 दिन दुःख गरेर गरिदिनु भयो।
हो हो हो। हो। अँ। हो। अँ।
अहिलेको गीतहरू पनि हाम्रो त्यही नै
त्यहाँ दुईवटा अन्तरा छ होइन?
दुईवटा अन्तरा छ, तर उहाँले यति राम्रो शब्द लेख्नुभयो, सङ्गीत पनि हो उहाँकै है, सङ्गीत पनि यति मिठो गर्नुभयो।
दुईवटा अन्तरा छ। त्यो चाहिँ अँ। हो। हो। हो।
अहिले पनि मलाई हिजो अस्ति 2-3 जनाले भन्नुभयो तपाईँले गीत गाउँदा चाहिँ त्यस्तो खालकोहरू ल्याउनु होला भन्ने सुझाव आएको छ।
अँ। एकदमै दामी छ।
ज्यानै हाजिर भयो खालकोहरू के।
सेवारो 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 टाइपको होइन, एकदमै दामी छ जस्तो।
हजुर, मलाई त्यो कथाहरू कविताहरू लेख्न बस्छु, तर त्यो चाहिँ मलाई गढले नदिएकै रहेछ, किनभने त्यो टाउको मात्रै लेख्न आउँछ, कस्तो दामी आत्माभित्र आउँछ, मनभित्र शब्दै छैन।
हजुर। ए ओके। हो। अँ अँ। पक्कै पनि। अब हजुरको अब गायकी होइन, मोडलिङमा पनि आफू एज अ मोडलको रूपमा पनि धेरै गरिसक्नु भएको छ।
म फुटबलमा चाहिँ निकै खतरै हो, फेरि गाउँको चाहिँ मेसी नै हो।
फुटबल गेम पनि खेल्नुहुन्छ। यो के फरक हुँदो रहेछ सर, तपाईँ आफूले जस्तो गाएका गीतहरूमा थुप्रैमा म्याक्सिमममा तपाईँकै चाहिँ अभिनय पनि हामी देख्न पाउँछौँ होइन, केही अन्तर छ? अब परिपूरक त परिपूरक नै हो होइन, नङ र मासु जस्तै जस्तै नै हो लगभग लगभग। जस्तो अभिनय गर्नु र गायकीमा कुन सजिलो छ या के छ हजुरलाई?
अब जुनमा तपाईँको बढी समय बित्छ नि, दुःख बलिदान र पसिना र त्याग, त्यही नै तपाईँलाई सहज हुन्छ।
हो हो। एकदमै एकदमै।
स्वाभाविक रूपमा गीत गाउन जस्तो सजिलो मलाई एक्ट छैन होइन, तर के भने म एक्ट चाहिँ किन गर्छु भन्दा पहिलो कुरा चाहिँ तपाईँको हाम्रोमा अभाव छ।
ए ओके अँ। हो हो। ए अँ। ए अँ।
जस्तो लिम्बू गीत म बनाउँछु, ल हौ यो नायक यो नायिका मोडलहरूलाई म प्ले गर्छु भनेर सोचिन्छ, सोच्दा धेरै आउँछन् तर एक्सनमा जाँदा हुँदैन। फेरि म चाहिँ कस्तो नेचरको छु भने कुनै पनि हाम्रो क्षेत्रका विधाका मानिसहरू सामाजिक बन्नुपर्छ। उनीहरू सामाजिक थिएनन् भने मेरो चोइसमा पर्दैनन्।
ए ओके।
उनीहरू चाहिँ जस्तो एउटा भिडियो गर्यो, उनीहरू चाहिँ नि समाजभन्दा फरक हुँ भन्न थाल्छ, गाउँघरभन्दा फरक हुँ, मेरो जात र थरभन्दा अलिक उठेको हुँ, म खतरा हुँ भन्ने नेचर प्रस्तुत गरेपछि मेरो बहिष्कारमा परिहाल्छ होइन।
ए अँ। ए तपाईँको आउट किक आउट भइहाल्छ।
ऊ चाहिँ के भने उसले सिक्न जरुरी छ कि उसलाई बोक्ने, शिरमाथि चढाउने, काँधमा चढाएर माथि पुर्याउने चाहिँ समाज हो।
अँ। हो एकदमै।
त्यो समाजलाई नबुझेपछि चाहिँ मेरो चाहिँ एक खालको बहिष्करणमा परिहाल्छ। ऊ सोचाइ चाहिँ बहिष्करण चाहिँ कहिलेसम्म भन्दा उसको चेत नआइन्जेलसम्म, चेत आएपछि ठिक छ होइन।
परिहाल्छ। अहो। चेतना आइन्जेलसम्म। दामी एकदमै।
त्यो हिसाबले गर्दा म आफै एक्ट गरिरहेको हुन्छु होइन, किनभने उनीहरूले सामाजिकता प्रस्तुत गर्दैनन्।
अह।
अब अर्को कुरो चाहिँ अब म पनि के कम छु र भन्ने पनि हुन्छ।
अह।
हामी जस्तैले संसार थर्काउँछ।
गऱ्यो भने सकिन्छ भने। अहो अह।
फेरि संसारका धेरैभन्दा धेरै सङ्गीतको मोडल त स्वयं सिङ्गरहरू छ नै, इन्डिया नेपालतिर मात्रै हो नि त अरू त मोडल हुने।
हो हो हो।
इङ्ग्लिसहरू, जापानिजहरू, कोरियनहरू हेर्नु भने जो सिङ्गर छ एक्टर त उही छ।
हो एकदमै।
त्यसकारण हामीले त्यो अभ्यास किन नगर्ने भन्ने हो। र स्वाभाविकले जस्तो माङ्जाउङ्ग्या तरिबान भन्ने हाम्रो पालामा आयो, त्यो पालाम त मेरै कथा जस्तो अथवा मेरै काकाको कथा जस्तो, त्यो त म जति त कसले बुझ्या होला र के गर्नुपर्छ, कसरी हामीले चाहिँ खोल्सामा एउटा सानो खोला बग्दा तितेपाती राखेर ढोक्ने कुराहरू कसरी होला, यी कुराहरू त हामीले नै बुझ्छौँ नि, त्यो हिसाबले पनि हो।
ओहो। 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 जस्तो यो सङ्गीत कर्म गर्दै गर्दाखेरि हिजोको अवस्थामा यहाँले त अब लगभग 60-61 सालदेखि नै एक किसिम हिजो त अडियो क्यासेट भनिन्थ्यो होइन, चक्काको रूपमा चाहिँ निकाल्नु पर्यो, त्यहाँदेखि सिडी आयो, मेमोरी कार्ड, पेन ड्राइभ हुँदै अहिले त युट्युबमा एकैचोटि होइन आइसकेको छ।
हो, अडियो थियो, अडियो हो हो
त्यो त्यतिखेरको जमानामा स्ट्रगल त पक्कै पनि अब भइ नै हाल्छ होइन, तर सबैभन्दा चुनौती चाहिँ के थियो होला?
हो।
जस्तो सिडी क्यासेट निकालेर त्यतिखेर आफैले लगानी गरेर लाखौँ रुपियाँ लगानी गर्ने, त्यसपछि फेरि त्यसैलाई अडियो चक्का झोलाभरि बोकेर गाउँ गाउँमा पुस्यलमा जाने, त्यस्तो कथाहरू पनि छ हजुरसँग?
त्यो त कथा लामै छ नि।
हजुर।
त्यतिखेरको जमाना चाहिँ के थियो भन्दा हाम्रो लक्ष्य नै अडियो लगानी गर्ने, अडियो बेचेर पुसिङ गरेर उठाउने भन्ने हुन्थ्यो सबैको।
सबभन्दा बढी चुनौती चाहिँ के थियो? हो हो।
60 सालको मेरो चेसुङ एल्बम साङजोलुङ पजुमको निर्माणमा भएको, त्यहाँ चाहिँ किराँत सामी साप्थिङ मुजुलुङ पाजुम्बो लारुम्बा माङ्सेउङमा चाहिँ किराँत धर्मको सांस्कृतिक समूहमा चाहिँ एउटा मेरै निम्ति त्यहाँका शुभचिन्तक साथीहरूले यसको गला छ, यसको विचार पनि छ, केही गर्छु भन्छ, धर्म संस्कार संस्कृतिप्रति योगदान गरौँ भन्छ भने गरिदिउँ न भन्ने हिसाबले साङ्जोलुङ पजुम भन्ने एउटा क्लब, सानो सङ्गठन, नन्द नेम्बाङ, भगी प्रयास नेम्बाङ, दिल्ली विक्रम शेर्मा लगायत मनभक्ति साँभा लगायत धेरै साथीभाइ मिलेर, युवाहरू मिलेर मेरो एल्बमै निकाल्न चाहिँ नि पैसा समायोजन गर्न उहाँले एउटा क्लब साङ्जोलुङ पजुम बनाउनु भएको थियो।
उहुँ, उहुँ, हो, उहुँ, हो, उहुँ, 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 ओहो, उहुँ, ओहो, उहुँ, ओहो, ए अह, 60 सालको कुरा त्यो।
त्यो चाहिँ मलाई नै एल्बम निकालिदिन 60 सालमा, 60 साल सुरुको बेला।
ओहो, उहुँ, उहुँ,
अनि पछि माघमा चाहिँ हाम्रो काठमाडौँमा आएर रेकर्डिङ गरियो, 3जना आयौँ, 1 महिना बसेर रेकर्डिङ, 2 महिना जस्तो भयो होला रेकर्डिङ सम्पन्न गरेर हामीले गुरुकै हस्तपालुबाट विमोचन गऱ्यौँ।
उहुँ, ओहो, उहुँ, ओहो, उहुँ,
त्यो चाहिँ एउटा हाम्रो चेलीको तपाईँको सुन गहना राखेर हामीले त्यतिखेर 60-70 हजारमै तपाईँको एल्बममै पनि निस्किन्थ्यो है, 1000 पिस निस्किन्थ्यो।
उहुँ, ओहो, उहुँ,
त्यसरी चाहिँ आर्थिक समायोजन गऱ्यौँ।
उहुँ,
त्यो 2-3 वर्ष मात्रै हामीले तिर्न सक्यौँ, त्यो ठुलै समूह लागेर मात्रै।
ए ए ए, ओहो, हो,
2062को दोस्रो एल्बम चाहिँ
उहुँ,
तपाईँको इङ्गङ भन्ने थियो।
उहुँ,
त्यो इङ्गङमा चाहिँ तपाईँको एकजना मोरङको लाउती मेरो मावली पर्ने, उहाँले सोलो डोलो लगानी गर्नुभएको थियो।
उहुँ,
त्यहाँ चाहिँ मलाई के सहज भयो भन्दा 1000 पिस म आफै बेच्छु, लगानी पनि म गरिदिन्छु भनेपछि भयो।
ए अँ, उहुँ,
तर त्यहाँ पनि 90% चाहिँ किराँत जागरण गीतहरू नै छ।
ए ओके ओके, अँ,
अनि तपाईँको 2064मा मेरो मुन्धुम भन्ने एल्बम आयो।
उहुँ,
मुन्धुममा चाहिँ एकजना हाम्रो 40,000 देवमान आङभुवाङ दाइले, जो हङकङमा हुनुहुन्छ अहिले, उहाँले निर्माण गरिदिनु भयो।
उहुँ, उहुँ,
अर्को तपाईँको 40-50 हजार जति एकजना दाई धनेश्वर मेन्याङ भन्ने झापाको दाइले त्यो निर्माणको निम्ति चाहिँ खर्च गर्नुभयो।
उहुँ, हो,
त्यो चाहिँ कतिपय पैसा चाहिँ अझै मैले तिर्न बाँकी छ।
उहुँ,
त्यो भलै विभिन्न कारणले मैले तिर्न नसक्ने अब हैसियत होइन अहिले।
उहुँ,
त्यो चाहिँ अब के भने मेरो 2-4 लाख जो ऋणहरू छु चाँडै कसरी तिर्ने भन्ने चाहिँ मेरो चिन्तन हुन्छ।
हो, ओहो,
फेरि मेरो चाहिँ एउटा कमजोरी के छ भने मेरो 20 लाख ऋण छन् आफन्तहरू, घरमा उठाउनु जान्छु आफै निराश भएर फर्किन्छु क्या, उठाउनै सक्दिनँ क्या, किनभने उहाँहरू नै समस्या भइरहेछ
अँ, अँ, अहिले पनि ऋण उठाउन जानुहुन्छ तपाईँ?
होइन। कहिले कहिले यसो जान्छु के भयो उहाँहरूको हैसियत बढ्यो कि होइन, कसैलाई व्यक्तिलाई 3-4 लाख छ, 3-4 लाख छ होइन, यसो जान्छु फेरि उहाँहरूको हैसियत बनेको छैन, त फेरि केचकेच गरेर त हुँदैन भनेर त कहिले सम्भव छ, ठिकै छ फर्किन्छु, त्यस्तो परिस्थिति छ।
अँ, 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 उम्, उम्, चिया कफी खानुहुन्छ, फर्किनुहुन्छ। अँ, उहुँ।
अब दुःखको तपाईँले स्ट्रगलको परिस्थितिमा त
सबभन्दा चुनौती चाहिँ के लाग्यो तपाईँलाई?
सबभन्दा चुनौती चाहिँ तपाईँको
हिजोको अवस्थामा अहिले त एक किसिमको स्थापित भइसक्नु भएको छ होइन?
चुनौती चाहिँ के हुँदछ, त्यस्तो चुनौती पनि मलाई फिल भएन हो।
उहुँ,
किनभने म चाहिँ एसएलसी पासपछि बुबा आमाको चाराना पैसा नलिई आएको हुनाले चुनौतीहरू सबै सामान्य लाग्न थाल्यो होला होइन।
उहुँ, उहुँ। ए अँ, अँ,
तपाईँको 57-58 सालदेखि मैले घरबाट पैसा चाहिँ नलिने नै प्रण गरेँ र त्यही अनुसारै मतलब भनौँ न एकचोटि जिरोमा पुग्नुपर्छ मेरो मान्यता।
उहुँ, उहुँ,
त्यो जिरोमा पुगेपछि तपाईँ त्यहाँबाट झर्ने ठाउँ छैन कि, तपाईँ 1 2 3 हुँदै नै अगाडि बढ्नुहुन्छ।
छैन छैन। अँ, अह, अह,
हरेक मानिसले जिरोको सामना गर्न जरुरी छ।
उहुँ,
फेरि तपाईँले अघि भन्नुभयो चुनौती, सम्पूर्ण कुराहरू ज्ञानको रूपमा लिएपछि चाहिँ चुनौती नै नलाग्दो रहेछ, सबै कुरा ज्ञान हो।
उहुँ। ए ओके ओके, अँ, अह,
जस्तो कहिले तपाईँ चाहिँ काठमाडौँमा अब यहाँ तपाईँको पैसा नभएर कैयौँ दिन त पैदल हिँड्यो, त्यो त छ नि, तर त्यो सबै कुरा त ज्ञान हो नि होइन।
अह, अँ, भोकै पनि भयो नि। हो, उहुँ,
त्यो पछि नै हामी चाहिँ नि बिस्तार अगाडि बढ्छौँ।
हो हो हो,
तपाईँको यस्ता कति छन् नि, तपाईँको एकचोटि चाहिँ के भने फेरि माग्छ भन्ने कुरा मलाई फिलिङ हुन्छ क्या।
अँ, अह, अह,
एक दिन के भइदियो भने धरानमा थिएँ, गीत गाउन लारुम्पा पुग्नुपर्ने,
उहुँ, लारुम्बा भनेको ताप्लेजुङ?
माङ्जाबुङ ए माथि माङसेबुङ इलाम किराँत धार्मिक केन्द्रस्थल।
ए इलाम, अँ, ओके ओके, अँ अँ अँ,
त्यो दिन चाहिँ हाम्रो ठुलो प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा चाहिँ म पनि प्रतिस्पर्धी हो।
उम्, उहुँ,
अनि त्यहाँ मैले पास भएँ भने केन्द्रीय कलाकार हुन्छु। त्यतिखेर चाहिँ केन्द्रीय कलाकार हुन चाहिँ हजारौँले भाग लिँदा एक दुईजना मात्रै हुन्थ्यो, त्यस्तो इम्पोर्टेन्ट थियो भनौँ न।
ए ओके ओके, अह अह,
अनि समग्र सिक्किम, आसाम, दार्जिलिङ होइन किराँत धार्मिकहरूको प्रतिस्पर्धा हुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
अनि मैले जानुपर्ने, तर पैसामा चारना पनि छैन पकेटमा।
ए अँ, तपाईँ धरानदेखि जानुपर्ने।
जानुपर्ने।
अनि के गर्नुभयो?
अनि तर ठ्याक्कै म त्यहाँ बस कुनै न कुनै हिसाबले त अब साथीहरू हुन्छन् होला काहीँ न काहीँ त भन्ने हिसाबले म गएँ।
अँ।
बस ठ्याक्कै चढेको बेला सेसेमी सेरेङ, त्यो चाहिँ मलाई लाग्छ लिम्बू साहित्य क्षेत्रका सर्वाधिक मेजर मान्छेमा चाहिँ एकजना हो।
ए ओके, तपाईँभन्दा अग्रज पनि?
लुङ्गा पत्रिका देख्नुभयो होला। लुङ्गा पत्रिका मलाई लाग्छ अहिले 25औँ वर्षसम्म उहाँले निरन्तर चलाउनु भएको छ, एउटा रेकर्ड हो।
ए ओके।
लिम्बू कुनै पनि पत्रिका अहिलेसम्म बुकलेट त्यसरी चलेको रेकर्ड छैन। लुङ्गा भन्ने चाहिँ उहाँको सेसिमी सेरेङ नाल्बो हो।
अँ।
लिम्बू साहित्यमा सबैभन्दा श्रद्धेय व्यक्तिमध्ये मलाई एकजना, एकदम नै अडिग होइन, पहिचानमा अडिग कोही कोही मात्रै भइन्छ उहाँ लाग्छ।
अँ। अँ। अँ।
उहाँ ठ्याक्कै भेट भयो
अँ। गाडीमा?
बसमा, उहाँ पनि ठ्याक्कै चढ्न लाग्नु थियो, म पनि ठ्याक्कै भेट भयो।
अँ अँ।
यस्तो त मेरो सयौँ पटक भएको छ यस्तो कुराहरू नि।
ए ओके। अँ अँ।
अनि संयोग, अनि म तपाईँको लारुम्बा उहाँ पनि जानुहुने, हामी पनि पुग्यौँ, उहाँले हालिदिनु भयो।
संयोग भनौँ न होइन? अँ। अँ।
पछि 5-7 महिना पछाडि मैले तिरेँ। यस्तो घटना 2000 तपाईँको 58 59 60 सालतिर, त्यतिखेर हामी तल कमराङ पनि थियौँ क्या, लारुम्बामा माओवादीसँग द्वन्द्व पनि परेको हो क्या, तपाईँले सुन्नुभयो होला।
अँ।
त्यहाँ द्वन्द्वमा चाहिँ ठुलो द्वन्द्व पनि भयो, रक्तपात द्वन्द्वहरू भएको छ।
अँ।
त्यतिखेर चाहिँ माओवादीले लारुम्बा बस्न साथ चाहिँ गोली ठोक्ने आदेश उनीहरूको थियो। कैयौँ साथीहरूलाई मार्यो पनि, 3 जना चाहिँ हाम्रो साथीहरूलाई माओवादीले मार्यो पनि होइन।
अँ।
त्यस्तै 6-7 जना कमराङहरू पनि त्यहाँ माओवादीहरू पनि कमराङले चाहिँ धरपकड गर्यो र सेनाहरूलाई बुझाउने कामहरू समेत भयो।
अँ।
पछि चाहिँ सम्झौता भएर साम्य भयो। त्यतिखेर चाहिँ म कैयौँ पटक गाउँ जान्थेँ, फर्किँदाखेरि माओवादीहरू बाटोभरि हुन्थ्यो रहेछ हरियो ड्रेसमा।
अँ।
तर के भने त्यो समयमा कस्तो हुने भने संयोग या के भनौँ, माङले जोगाउने भनौँ होइन, ठ्याक्कै पिसा दिशा बाउने, अनि आफू त जङ्गलमा छिर्नु पऱ्यो नि, ठ्याक्कै माओवादीहरू बाटो क्रस हुनेर जाने क्या।
अँ। ए ओके ओके।
धेरै पटक त्यस्तो भएको छ।
ए संयोग।
अनि यो अदृश्य शक्ति पनि अचम्मकै हुन्छ।
अँ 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 अँ। जस्तो हो हो।
हामी के प्रसङ्गमा थियौँ, कहाँ कहाँ पुग्यौँ।
ओके, ठिक छ नि। जस्तो यहाँले किराँती भजन, यो मुन्धुम सेवा होइन,
माङसेवा साम्लो भन्छ
साम्लोहरूको विशेष पहिचान बनाउन सफल एकजना गायक हो भनेर हामीले बुझ्दाखेरि, दर्शकहरूले बुझ्दाखेरि अन्याय होला?
त्यो। म आफूलाई चाहिँ यसो उसो भन्दिनँ, तर अहिले चाहिँ म चाहिँ पहिचानवादी गायक चाहिँ हो, पहिचानको मुद्दालाई उठान गर्नुपर्छ भन्ने चाहिँ हो।
हो। हो।
अब मुन्धुमी गायक कसैले भन्नुहुन्छ, कसैले के के भनेर विभिन्न विवादहरू पनि ल्याउनुहुन्छ मेरो विषयमा।
अह। अँ।
तर मानिसहरूको
नेपाली गीतहरू पनि म्याक्सिमम् छन् यहाँको होइन, तर त्योभन्दा बढी चाहिँ जस्तो प्रवीण सर यतिका धेरै साङ्गीतिक करियर तपाईँले पार गरिसक्नु भएको छ होइन, एउटा स्थापित पनि भइसक्नु भएको छ एक किसिमले। अहिले विभिन्न ठाउँमा अब स्टेज सोहरू पनि जानुहुन्छ, प्रोग्राममा जानुहुन्छ होइन, र सामाजिक सञ्जालको माध्यमबाट विभिन्न चाहिँ तपाईँको गीतको माध्यमबाट पनि अब त्यो प्रतिक्रियाहरू आइराख्ने क्रम जारी नै होला होइन। तपाईँको प्रशंसकहरू पनि देश विदेशमा पक्कै पनि धेरै नै छन्, त्यो मध्येबाट एकदमै त्यो अर्थपूर्ण प्रशंसा भनौँ न होइन, त्यो प्रतिक्रिया चाहिँ कस्तोलाई लिनुहुन्छ तपाईँ? त्यो प्रतिक्रियामध्ये सबैभन्दा तपाईँलाई जीवनमा काम लाग्ने जस्तो अर्थपूर्ण भनौँ न होइन, त्यो प्रतिक्रिया।
त्यो एउटैजना मान्छेको यस्तै हो भन्ने चाहिँ मलाई छैन, समानान्तर किसिमको प्रतिक्रिया नै छ।
तपाईँको गीत अपलोड गर्नुभएपछि मुनिको कमेन्टहरू हेर्नुहुन्छ?
त्यो युट्युबको हेर्छु नि प्रायः, त्यसमा चाहिँ के भने मेरो कैयौँ गीतहरू छ, त्यो चाहिँ अविस्मरणीय कमेन्टहरू।
हो, कस्तो कस्तो प्रतिक्रियाहरू? ए अँ।
त्यो चाहिँ के भने जस्तो एक्जाम्पल एउटा नुरिकङ मेम्जिमे लुङमाबो याङखे चिखाङयाङ युखाङयु, लगभग मेरो 10-12 गीतहरू त्यो चाहिँ कुनै गीतमा सुनिता थेगिमसँग गएको छौँ, कुनै गीतमा गङ्गा फियाकसँग छ, सुनिता सम्यकसँग पनि छ।
अँ। हो। अहो। अहो।
एक दुईवटा गीतहरूमा चाहिँ यस्तो पनि छ, रियालिटी पनि।
अह।
जस्तो अहिले तपाईँलाई थाहा छ होइन, पछिल्लो समय तपाईँ हाम्रै एजदेखि यता मेला हाटमा भेट हुँदाखेरि हात समाएर पालम गाइँदैन क्या।
अहो। अहो। अहो।
पालम गाउने कुरा लगभग अलिक झन्डै लोप हुने अवस्थामा गयो। तर हात समाएर धान नाच्ने निहुमा गीत गाइन्छ होइन, केटाकेटीहरूले गीत गाइन्छ, टिन एजर्सहरूले गाउँछन्।
अहो। अहो।
मेरो गीत नै एक अर्काले गाएर धेरैको बिहे चाहिँ भएको छ होइन।
ए ओके।
त्यस्तो चाहिँ समाचारहरू मलाई आइ नै रहन्छ।
ओहो ओहो।
एउटा त्यो एउटा मलाई अलिकति अचम्म लागेको एउटा हो, कैयौँको बिहे भएको छ भन्छन्।
ओहो। ओहो, विवाहको गीत नै भनौँ न होइन?
त्यो नुरिकाङ वये एकले अर्कालाई गाउँदा गाउँदै प्रेम भएर सम्बन्ध सुरु भएर होइन, लभ परेर भनौँ न आधुनिक भाषामा त्यो छ भने।
ओहो ओहो। एकदमै एकदमै।
अनि कैयौँ विदेशबाट आउने एउटा चाहिँ के छ भने तपाईँको यो गीत सुनेर म धेरै पटक रोएको छु भन्ने चाहिँ कैयौँको म्यासेज छ होइन।
ए ओके ओके। एकदमै।
अनि अर्को चाहिँ कमेन्ट कस्तो छ भने मलाई चाहिँ नि टच गर्ने कमेन्ट, जस्तो माङजाउङ्ग्या तरेबान र मैले मुन्धुमी साम्लोहरू, माङ साम्लोहरू, हाकपारीहरू गाएपछि चाहिँ तिनीहरूमा चाहिँ कमेन्ट चाहिँ डुबेर अर्थपूर्ण तवरले तपाईँले ल्याउनुहुन्छ होइन।
ओहो।
जस्तो माङजाउङ्ग्या तरेबान भन्ने पालाम धान्नाच
गीत सङ्गीत मात्र होइन, गीत सङ्गीतको माध्यमबाट सन्देश, क्रान्तिका कुराहरू, परिवर्तनका कुराहरू, समृद्धका कुराहरू ल्याउनुहुन्छ।
त्यो पनि छँदैछ।
अँ अँ।
अर्को कुरो जस्तो पालाम मैले गाएँ अनि त्यसमा भिडियो गरियो एक वर्ष पहिले माङजाउङ्ग्या तरेबान भन्ने।
अह।
त्यसमा चाहिँ मेरो उद्देश्य के थियो भन्दा त्यो ल्याउनुको उद्देश्य चाहिँ धान नाच चाहिँ को वास्तविक प्रारूप चाहिँ देखाउन सकियो भने पछिसम्म रहन्थ्यो, एउटा उदाहरण हुन्थ्यो भन्ने हिसाबले, एउटा इक्जाम्पल हुन्थ्यो, अरूले पनि त्यसको अनुसरण गर्थ्यो कि भन्ने हिसाबले होइन।
अह। अह अह।
बोलेर भन्दा गरेर काम गर्नु राम्रो हो नि त, सन्देश दिनु राम्रो हो भन्ने हिसाबले चाहिँ रवि शेर्माको डिरेक्सनमा हामीले काम गऱ्यौँ।
पक्कै पनि। अह।
त्यसमा चाहिँ जस्तो पालाम यहाँ कैयौँ भिडियोहरू आउँछन्, तर धेरै कमेन्ट तुम्याङहरूको के थियो भने जता भेट्यो उतै चाहिँ धान नाच्ने, हात समाएर धान नाच्ने त छैन हाम्रो।
अह अह।
धान नाच भनेको चाहिँ कि बिहे हुनु पर्यो, कि मेलापात हुनु पर्यो,
अह।
कि काहीँ न काहीँ तपाईँ पाहुना जानु पर्यो, त्यो पाहुना घरमा सोल्टिनहरू आउनुहुन्छ, कुनै न कुनै परिस्थिति र परिबन्धन चाहिन्छ।
ए ओके। ए अँ।
डाँडामा गयो, जङ्गलमा गयो, त्यसै धान नाच्ने चाहिँ हुँदैन।
अँ।
त्यसले गर्दा धान नाच भन्ने कुरा चाहिँ एउटा परिस्थितिले निम्त्याउँछ, परिवेशले निम्त्याउँछ भन्ने अनुसार चाहिँ हामीले माङजाउङ्गे तरेबान निर्माण गऱ्यौँ र त्यसमा चाहिँ सारा तुम्याङहरूले पनि राम्रो कमेन्ट गर्नुभयो, यो सही ल्याउनु भयो, एक्जाम्पल ल्याउनु भयो, हामीले गर्ने काम चाहिँ यसरी हो भन्ने हिसाबले चाहिँ निकै डुबेरै गर्नु हुँदो रहेछ, खुसी लाग्यो भन्ने तवरको।
अँ। ए ओके ओके। अहिलेसम्म कतिवटा सङ्ख्यात्मक हिसाबले कुरा गर्ने हो भने जस्तो यहाँको सङ्घहरू
लिम्बू गीत अस्ति एकपटक के भइदियो भने मलाई पत्रकार साथीहरू, तपाईँहरू जस्तै शुभचिन्तक साथीहरूले चाहिँ 300-400वटा गाइसकेका छन् नि भन्थ्यो के, अनि हो कि क्या हो भन्ने लाग्थ्यो के।
गर्नुहुन्छ कहिलेकाहीँ? अँ। अँ अँ। अँ।
तर म बकाइदा एक दिन चाहिँ लेख्न बसेँ कि शीर्षक लेख्दै लेख्दै गएँ, भर्खर 100वटा काट्दै रहेछ लिम्बू गीत, 100वटा मात्रै काट्दैछ सङ्ख्या।
ए अँ। अँ। ए भर्खर। ओहो। अह।
तर मलाई मेरो चाहिँ दाबी के छ भने लिम्बू गीत सङ्गीतमा चाहिँ सर्वाधिक धेरै नै होला।
धेरै नै सङ्ख्यात्मक हिसाबले पनि, तर तपाईँको अब धेरै।
नेपाली चाहिँ मेरो त्यसै 20-25वटा नाग्दैछ।
ओहो। एउटै गीत चाहिँ त्यो हिट अब भएको कारणले होला धेरै जस्तो लाग्छ कि हामीलाई पनि होइन, लिम्बू गीत सङ्गीतमा चाहिँ।
त्यो पनि हो।
अँ।
ठ्याक्कै अब तथ्यमा बोल्नु पर्दा मेरो त्यो पहिले आल्ला इङ्गा साम्ला पछि लाङदाक सेवारूसम्म एउटा स्टेप थियो, तर नुरिकङ वये मिमजिमे आएपछि चाहिँ 2017-18 देखि चाहिँ लगभग लगातार गीतहरू हिटै भयो क्या, हिट अहिलेसम्म भइरहेका छन्।
अह अह। अह अह।
त्यो हिसाबले गर्दा अब धेरै पनि देखिने भयो होला।
अह।
सङ्ख्याको हिसाबले त मलाई लाग्छ 100वटा गीत लिम्बूमा गर्नु नै त्यसलाई चाहिँ नै मैले कहिले काहीँ पैसामा कन्भर्ट गर्छु।
एकदमै। अह।
एउटा गीतको अडियो रेकर्डिङ गर्नु 50,000 मात्रैले गर्दा पनि होइन तपाईँको त्यो ठुलो कुरा हो।
ओहो। अह। अह।
कैयौँको त भिडियो बनाएको छ भनेपछि त लगभग तपाईँको करोडौँको चाहिँ हामीले यही क्षेत्रमा क्रियाकलाप गरिरहेकै रहेछौँ।
एकदमै एकदमै। पक्कै पनि। हो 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 हो। जस्तो अब त्यो ट्रेन्ड, पहिलेको ट्रेन्ड र अघि पनि थोरै प्रसङ्ग त आयो, तर अहिलेको ट्रेन्ड आइसक्दाखेरि तपाईँ अडियो क्यासेट, सिडी होइन, अडियो क्यासेटदेखि सिडी हुँदै अहिले युट्युबसम्म आइपुग्दाखेरि कहिलेकाहीँ अहिले ट्रेन्डिङको कुराहरू आउँछ नि होइन सर?
हजुर, हो हो,
युट्युबमा भ्युवर्सको कुराहरू आउँछ, भ्युवर्स चाहिँ 1 2 हुँदै गएर अन्तिममा ट्रेन्डिङको कुराहरू आउँछ, ट्रेन्डिङ 1 ट्रेन्डिङ 2 होइन। मेरो त गीत त ट्रेन्डिङ नम्बरमा 1मा पऱ्यो नि भनेर धेरै कलाकारहरू हौसिरहेको पनि, खुसी भइरहेको पनि हामी देख्छौँ।
हजुर,
त्यो ट्रेन्डिङलाई ठ्याक्कै विनर भन्न मिल्छ यहाँको दृष्टिकोणमा?
त्यो यसो होला, अब त्यो विश्व मान्यता के छ त्यता सम्बन्धी साह्रै मलाई ज्ञान छैन, तर म चाहिँ भाइरलको कुरामा चाहिँ विश्वास गर्दिनँ, किनभने मैले हेर्दा हेर्दै 90% भन्दा बढी भाइरलहरूको परिस्थिति चाहिँ खराब बनेर झऱ्यो एउटा चाहिँ।
ओहो, यहाँको दृष्टिकोण? हो।
अर्को कुरा चाहिँ तपाईँको सगरमाथा चढ्नु पनि क्रमशै चढ्नु राम्रो हुन्छ प्राकृतिक रूपमा नि।
ओहो ओहो।
तपाईँले झट्ट चढ्नु भयो भने तपाईँलाई चुनौतीहरू आउँछ एउटा प्राकृतिक रूपमा पनि, त्यो चुनौतीको सामना गर्न सक्नुहुन्न, त्यसले तपाईँलाई डिप्रेसनका कुराहरू जन्माउँछ, तपाईँलाई निराशाका कुरा जन्माउँछ होइन।
ओहो ओहो। ओहो। ओहो।
त्यसले गर्दा म चाहिँ के भने बरु त्यो सगरमाथामा अडिरहने कसरी होइन, म त्यो चाहन्छु।
ए अह।
त त्यो यात्रामा छु, त्यसले गर्दा त्यतापट्टि मेरो ध्यान जाँदैन।
हो हो। अह। अँ। एक किसिमको अँ।
तर पछिल्लो अब विकास हुने क्रममा चाहिँ नि अब यात्रा गर्दै जाँदा त अनेक कुराहरू थाहा हुँदै जान्छ, ज्ञान त कहिले पनि पुरा हुँदैन तथापि।
हो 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 हो।
तर के भने गरेपछि चाहिँ मलाई चाहिँ के चाहिँ विश्वास छ भने तपाईँले जुन कुरामा जति डुबेर अध्ययन गरेर गर्नुहुन्छ त्यसको प्रतिफल पनि त्यति नै राम्रो आउँछ।
हो।
सिरियस कामको सिरियस रिजल्ट आउँछ, तपाईँको सिरियस नभएको कामको लहै लहैको कामको लहै लहै नै आउँछ होइन।
पक्कै पनि। हो हो हो। अँ।
अब पपुलारिटीका भन्ने कुरा चाहिँ मलाई त्यो लाग्छ। र अर्को कुरो विद्यमान अहिले आइडल, भोइस अफ नेपालहरू पनि हेर्नुहोस् न होइन, कतिपय भाइहरू झट्ट चढ्नु भएको छ, अब अहिले फेरि टर्चले बाल्दा पनि भेटिँदैन उहाँहरूलाई।
ओहो ओहो। एकदमै। ओहो हो।
त्यसले गर्दा संसार प्रत्येक जीवन क्रान्ति हो, मेरो बुझाइ चाहिँ प्रत्येक जीवन प्रतिस्पर्धा हो, प्रत्येक जीवन क्रान्ति हो, प्रतिस्पर्धा र क्रान्ति हो।
ओहो ओहो।
तपाईँले प्रतिस्पर्धा र क्रान्ति जब मात्रै जित्नुहुन्छ कि जब तपाईँले आफ्नो हतियार मजबुत बनाउनुहुन्छ।
एकदमै।
तपाईँको क्रान्ति बन्दुकधारीसँग बन्दुक बिना सङ्घर्ष हुन सक्दैन। तपाईँले बन्दुक सिर्जना गर्न आफू बलियो, आफूसँग बन्दुक सिर्जना गर्नु पऱ्यो।
अह। ओहो।
त्यो भनेको तपाईँको साधना होला, अध्ययन होला, तपाईँ खरिने र तपाईँ टल्काउने तपाईँ आफूलाई भन्ने कुरा होला।
अह। ओहो।
त्यसले गर्दा संसारमा त तपाईँको प्रतिस्पर्धा छ, त्यसो जित्ने कुरा चाहिँ तपाईँको बलमा निर्भर छ।
आफ्नो। अह।
मेन चाहिँ मेरो सन्देश चाहिँ आफू बलशाली बनाऊ।
अह। जस्तो तपाईँले अघि पनि कुरा आयो, अलि गीत सङ्गीतको माध्यमबाट त तपाईँ समृद्धिका कुराहरू खोज्नुहुन्छ होइन, आफ्नो संस्कार संस्कृतिका कुराहरू त ल्याइ नै राख्नुभएको हुन्छ, तर त्यो सँगसँगै एकदमै विभिन्न सामाजिक सञ्जाल मार्फत पनि होइन, बोलेर पनि अर्थात् लेखेर पनि तपाईँले विभिन्न कुराको चाहिँ प्रतिवाद गरिराख्नु भएको विषयवस्तुलाई चाहिँ उठाइराख्नु भएको हामी पाउँछौँ। जस्तो अस्ति मलाई जहाँसम्म लाग्छ हाम्रो प्रकाश सपुतलाई होला व्यङ्ग्य गरेर अलिकति हजुरले चाहिँ लेख्नुभयो होइन, एउटा स्ट्याटस पनि तपाईँको हामीले देख्यौँ।
हो
अब मैले चाहिँ गेस गरेँ प्रकाश सपुतलाई नै लगभग लगभग भन्नुभएको जस्तो लाग्यो होइन। यो प्रहार चाहिँ कतिपयले एउटा कलाकार भएको नाताले गर्दाखेरि अर्को कलाकारलाई रेस्पेक्ट पो गर्नुपर्ने होइन, सम्मान पो दिनुपर्ने, तर यसरी व्यङ्ग्य गर्न मिल्छ र भन्ने दृष्टिकोणबाट पनि चित्रण गरिरहेका हुन्छन्।
हो हो, त्यो मैले स्ट्याटस लेख्दै सम्झिरहेको हुन्छु।
के भन्नुहुन्छ हजुरले?
एउटा कलाकारिता चाहिँ साथीको मर्यादा एउटा हुन्छ, त त्योभन्दा माथि चाहिँ देशको शान्ति, न्याय र मानव अधिकार र विकासको कुरा आउँछ कि 3 करोड तपाईँ हामी सबैको दायित्व त्यसभित्र छ। त्यो तपाईँको राजेश पाल राईको पनि छ, प्रकाश सपुतको पनि छ, तपाईँको पनि छ, मेरो पनि छ। नेपालमा तपाईँको
के विषयमा व्यङ्ग्य गर्नुभएको थियो तपाईँले ठ्याक्कै?
जस्तो उहाँले केपी ओलीको चाहिँ अलिकति ढोगी व्याख्या गर्नुभयो, केपी ओलीलाई एउटा भगवान जस्तो उहाँले भन्नुभएपछि उहाँले चाहिँ दिनै देख्दै हुनुहुन्छ त क्रिकेट हलहरूमा, क्रिकेट ग्राउन्डमा, भलिबल फुटबल ग्राउन्डमा चोर र छोडको नारा त्यत्रो गुन्जिरह बेला, साराका सारा जनताले बहिष्कार गरिरह बेला, उसको क्रियाकलाप ठिक छैन है, सजग हुन जरुर छ है भनेर औँला ठडाइराखेका बेला केपी ओलीको दास भएर ढोगी भएर ढोग्न कलाकारहरूको प्रतिष्ठामाथि प्रश्न हो मेरो प्रश्न।
हजुर। ओहो। ओहो।
पहिलो कुरा।
कलाकारहरूमा त्यसरी ढोगी बनिनु हुँदैन। न्याय अधिकारका निम्ति कलाकारले एउटा कलाकारले एउटा कलाकारको बदनाम गर्ने काम गर्नु हुँदैन। कलाकारहरू कलाकारको ठाउँमा बस्न जरुरी छ, तर त्यसो हुँदैमा अन्यायको विरोध नगर्ने भन्ने होइन। खेलाडी, कलाकार, पत्रकार सबैले न्यायको कुरा गर्न जरुरी छ। गरिब, दुखी, उत्पीडित, दलितमा दलनमा परेका मानिसहरूको कुरा गर्न जरुरी छ, उनीहरूको अधिकारको चाहिँ वकालत गर्न जरुरी छ। एउटा कलाकारको बदनाम भएको मैले महसुस गरेँ त्यो। अर्को कुरा चाहिँ उहाँले आफ्नो जात पनि लेख्न सक्नु भएको छैन नाममा, त्यो लेख्न हिम्मत गर्नु पर्यो। मेरो उहाँलाई सुझाव छ, उहाँ मात्रै होइन, को को साथीहरू पर्नुहुन्छ, यो सुझाव छ। किनभने हरेक क्रान्ति मबाट सुरु हुन्छ, मबाट सुरु नभइकन अरू क्रान्ति सबको कल्पना गर्न व्यर्थ हुन्छ।
एकदमै। अह।
तपाईँ अन्यायमा पर्नु भएको छ भने त झन् आफ्नो जात, थर र आस्थालाई क्लियर लेखेर हामी अन्यायमा पऱ्यौँ भन्ने वकालत गर्नु पर्यो।
हो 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 हो।
त्यो दोस्रो कुरा। त्यसको मतलब चाहिँ उहाँहरू हो एउटा ठुलो आन्दोलन स्थापित गरेको नाम दलित हो। दलित भनेको जात होइन, साँच्चै भन्ने हो भने कुनै रङ होइन, तर जो दलनमा पर्यो, राज्यले पेल्यो, एउटा जातले पेल्यो, धर्मको हिसाबले पेल्यो, उसलाई जहिले पनि तपाईँको पैताला मुनि राख्ने चेष्टा गरियो, ती पेलित समुदाय मानिस दलित हो। त्यो दलनमा हामी पनि छौँ, ब्रबिम शेर्पा पनि दलित हो।
अह।
म यो कुरा आज भन्न हिचकिचाउँदिनँ। ब्रबिम शेर्पा पनि दलित हो, किनभने आजसम्म राज्यले दलन मचाइरहेको छ।
अह।
भर्खर मुकुमलुङमा पनि हाम्रो आस्थामाथिको दलन देख्यौँ, त्यसकारण हामी पनि एक हिसाबले दलित हौँ।
अह। अह।
त्यसकारण यो दलित आन्दोलनको मुक्तिको निम्ति चाहिँ प्रकाश सपुतहरूले काम गर्नुपर्छ। त्यो खास काम चाहिँ त्यो हो।
अह।
गीत गाउने कुरा, खाने कुरा, पेट भर्ने कुरा छँदैछ, त्यो संसारभरिका 3 करोड नेपालीले काहीँ न काहीँ गरिरहेका छन्।
अह।
तर मूलभूत कुरा सिङ्गो तपाईँको चाहिँ 13% दलितहरूको न्यायका निम्ति उहाँहरूले लड्नुपर्छ।
अह।
शिव परियारहरू, तपाईँको चाहिँ प्रकाश सपुतहरू, यस कुमारहरू लड्नुपर्छ, न कि उहाँहरूले ढोगी भएर प्रस्तुत हुनु भएन।
अह। अह।
त्यो आम दलितहरूको बदनाम हो, आम नेपाली जनताको बदनाम हो र आम कलाकारहरूको बदनाम हो।
अह।
त्यसरी बदनामी गर्न भएन भन्ने हो
त्यो चाहिँ तपाईँको व्यङ्ग्यात्मक रूपमा उहाँलाई सुझाव पनि।
सुझाव हो, सकारात्मक सुझाव हो उहाँलाई।
अह। जस्तो यहाँको अब अलिकति हामी यहाँले छोटोमा एक वाक।
उहाँहरूले सुध्रन जरुर छ। जहिले पनि के भने हाम्रो सजेसन चाहिँ तपाईँ हामी देशको मुहार फेर्न क्रान्ति गर्नुपर्छ युवाहरू, त्यसमा हिचकिचाउनु हुँदैन आफ्नो अधिकारको कुरा गर्न।
अह। अह। हो। अब चाहिँ सर छोटो रूपमा एक वाक्यमा हजुरले एन्सर दिनुपर्ने हुन्छ। यो हजुरले नामको पछाडि प्रवीण शेर्पा अनि चेसुङ पनि लेख्नुहुन्छ, यो चेसुङ चाहिँ जान्न मन लाग्यो कि हजुर?
चेसुङ चाहिँ मेरो खासमा टाइटल नेम हो होइन।
ए ओके।
चेसुङ चाहिँ मेरो लिम्बू भाषाको टाइटल हो।
अह।
तपाईँले अझै पनि गहिरेर अध्ययन गर्नुभयो भने आज खुलस्त गर्छु, पहिलोपटक तपाईँको मिडियामा म अतिवादी जातिवादी चाहिँ होइन, तर मेरो साइन पहिलोपल्ट लेख्न सुरु गर्दा चाहिँ मेरो चेसुङ आउँछ।
अह। हो हो।
त्यो चाहिँ किराँत सिरिजङ्गा लिपिबाट आउँछ।
ए ओके।
मेरो कुनै पनि साइन हेर्नु होला, त्यहाँ नेपाली अक्षर इङ्ग्लिस अक्षर आउनेवाला छैन।
ओहो ओहो। ओहो ओहो। ए यो चेसुङको ठेट अर्थ चाहिँ?
चेसुङ भनेको चाहिँ कोसेली भने हो होइन।
ए ओके ओके। ए
मेरो टाइटल नेम 2000 मलाई लाग्छ त्यो 57 58 59 60 सालतिर, 60 सालतिर चाहिँ मेरो नामैबाट एल्बम हो चेसुङ।
कति सालतिर यो टाइटल नेम चाहिँ? ए अह। ए अह अह।
2000 मेरो स्टार्ट एल्बम, मेरो नाम चाहिँ चेसुङ त्यतिखेर त्यस्तो छ।
ओहो ओहो ओहो। ए गुड। टाइटल उपनाम भनौँ न होइन?
हजुर
जस्तो अलिक पारिवारिक कुरा पनि गरौँ होइन?
हजुर।
जस्तो यहाँको बुवा र आमाको नाम?
मेरो स्वर्गीय बुबा हाम्रो नरबहादुर शेर्पा,
आमा?
आमा पुनहाङमा लावती, स्वर्गीय नै हो।
अह।
उहाँ 2057 सालमा खस्नुभयो, मेरो बुबा पोहोर साल खस्नुभयो।
ओहो। अह। उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि यस कार्यक्रम मार्फत हामी गर्न चाहन्छौँ होइन?
Thank you, thank you तपाईँलाई।
अब बुवा र आमालाई एक वाक्यमा व्याख्या गर्नु पर्दाखेरि बुवा र आमा के हो?
उहाँहरू साँचो भगवान, साँचो माङ मेरो उहाँहरू।
ओके, साँचो माग। तपाईँ प्रवीण शेर्पालाई आफूले आफूलाई कसरी स्वयंलाई व्याख्या गर्नुहुन्छ? को हो प्रवीण?
ब्रबिम शेर्पा चाहिँ यो देशको झन्डामा, राष्ट्रिय झन्डामा, यो देशको नक्सामा 3 करोड नेपालीहरूको सबै जाति वर्ग धर्मको मुस्कान देखिनुपर्छ र सबैले म पनि त्यहाँ छु है त्यो झन्डा र नक्सामा भन्ने व्यावहारिक फिल देखाउनुपर्छ भन्ने सोच बोकेको एउटा पहिचानवादी मूलत अभियन्ता हो होइन।
अह।
देशको चाहिँ व्यावहारिक राजनीति व्यापक रूपान्तरण गर्न जरुरी छ अनि सबै मानिसहरू संसारका 7-8 अरब मानिसहरूको पहिलो कुरा समान छन् भन्ने विचार बोकेको एउटा
मान्छे र मान्छे बिचको समान।
हो। सबै समान हो, मेरो दृष्टिकोण त्यो हो।
अह अह।
मेरो निम्ति चाहिँ रसियाको पुटिन पनि समान एउटा मान्छे पहिलो कुरा होइन।
अह अह।
त्यो दृष्टिकोणबाट सुरुबाट हामीले हेर्नुपर्छ पहिलोपटक भन्ने कुरा हो।
अह। यहाँको जन्मस्थान त पाँचथरको माङजाबुङ होइन?
त्यो सोच बोकेको, तर के भने म चाहिँ जहिले पनि समाज र जनताभन्दा पिँधमा रहेर काम गर्न चाहने मान्छे।
अह। ओहो ओहो। यहाँको जन्मस्थान माङजाबुङ अहिले के गाउँपालिका भएको छ?
माङ्जाबुङ, पाँचथर माङ्जाबुङ, कुमाया गाउँपालिका वडा नम्बर अहिले 2 पर्छ,
ए ओके। यहाँको डेट अफ बर्थ?
1985 हो।
ओके। पारिवारिक सङ्ख्या कतिजना हुनुहुन्छ अहिले?
मेरो आफ्नो चाहिँ मेरो श्रीमती चन्दानुमा शेर्मा, छोरी हिम्फुङ शेर्मा, छोरा सेवाङ शेर्मा।
हजुर। दुई सन्तान ईश्वरको वरदान, माङको वरदान होइन? चारजना एकदम सुखी परिवार हुनुहुन्छ होइन?
खासमा चाहिँ जति धेरै सङ्ख्या उति राम्रो चाहिँ हो।
ओके। यहाँको शैक्षिक योग्यता?
एसएलसी हो मेरो, एसएलसी चाहिँ फर्स्ट डिभिजन है फेरि मेरो।
ओके। अनि ओके, परिवार अर्थात् श्रीमतीलाई कसरी व्याख्या गर्नुहुन्छ? अर्थात् श्रीमती के हो, अर्थात् परिवार के हो यहाँको नजरमा?
यो चाहिँ मैले फिलिङ्समा भन्नु उपयुक्त हुन्छ जस्तो लाग्यो। मेरो सारा कुरा के जे छ भने दिउँ दिउँ लाग्ने चिज हो श्रीमती।
ए ओके।
अनि सारा मसँग जे छ त्यो नै सबै दिनु मन पराउँछु भन्ने सोच बोकेपछि आफू नै हराइँदो रहेछ।
ओके। ओके। एकदमै। गुरु के हो एक वाक्यमा?
गुरु बिनाको कुनै पनि यात्रा सफल हुँदैन मेरो मान्यता।
मार्गदर्शक।
त्यसले गर्दा गुरु भनेको मार्गदर्शक हो।
सङ्गीत?
सङ्गीत मेरो लागि चाहिँ एउटा बाँच्ने एउटा आधार हो अनि आफ्नो ज्योति चाहिँ जगाइराख्ने एउटा तेल हो क्या।
ए ओके, एकदमै स्विट एन्सर। साथी, साथी के हो, अर्थात् कस्तो हुनुपर्छ साथी?
यस्तो कुराहरू साथी अब जीवन साथी त होइन नि,
जीवन साथी होइन, जीवन साथी अघि श्रीमतीमा भइसक्यो, अब चाहिँ साथी, एज अ साथी।
साथी साह्रै नजिक पनि हुनु हुँदैन, टाढा पनि हुँदैन, समायोजनको भूमिकामा रहनुपर्छ।
ए
जस्तो
पुलको काम।
साथी चाहिँ एउटा यो लाइट बलिरहेछ नि, यो माइनस पनि होइन प्लसले मात्रै पनि बल्दैन, यो प्लस माइनसको संयोजनबाट बत्ती बल्छ, बत्ती बल्नु उज्यालो हो र शान्ति हो।
हो हो हो, त्यस्तो हुनुपर्छ।
साथी चाहिँ तपाईँ माइनस हुँदा म प्लस हुनुपर्छ, हामी मिल्न जरुरी छ।
हो ओहो
त्यो चाहिँ ठ्याक्कै जोडिहाल्यो भने फेरि बत्ती जल्न सक्छ।
ओहो, एकदमै स्विट। अनि शिक्षा के होला? नलेज भनौँ न, अर्थात् शिक्षा बिना परिकल्पना गर्न सकिन्छ मान्छेको जीवनको? कस्तो हुन्थ्यो होला मान्छेको जीवन भनौँ न शिक्षा बिना?
शिक्षा,
शिक्षा बिना।
अब तपाईँ अरू देशमा हेर्नुहुन्छ भने शिक्षा सामाजिक रूपान्तरण, गरिब श्रमिकहरूको सहयोगी बन्ने अत्यन्तै ठुलो ज्ञान हो।
हो।
तर नेपालमा चाहिँ फेरि त्यसको विरुद्ध छ। नेपालको शिक्षामा चाहिँ म समाजभन्दा अलग, मेरो साथीभाइभन्दा मैले धेरै पढेपछि अलग, म शेर्मा भएर धेरै पढेँ भने अरू शेर्माले मलाई ढोगिराखोस् टाइपको नेपालको शिक्षा चाहिँ ठ्याक्कै अपोजिट छ। नेपालको शिक्षा चाहिँ त्यही भएर कसैले भने बेरोजगार जन्माउने ठाउँ भएको छ। र अहिले हाम्रो आदिवासी जनजाति मात्रै न, देशको दुर्भाग्य पनि यही शिक्षा वास्तविक नभएर अपोजिट भएर भइरहेको छ।
प्रेम के हो?
प्रेम त एउटा जीवन हुनुको महत्त्व हो जुन प्राकृतिक हो।
सफलता के होला?
सफलता अर्को सफलताको निम्ति एउटा सिढी हो, त्यो कहिल्यै पूर्ण हुँदैन।
एउटा सिँढी है, भरेन। जीवन के हो तपाईँ हामीले जिरहेको जीवन?
जीवन ईश्वरको वरदान हो, प्रकृतिको वरदान हो, यो प्रकृति हो। जीवन अत्यन्तै तपाईँको सम्माननीय छ।
ओके। अब यहाँले चाहिँ अब हजुरको दृष्टिकोण चाहिँ व्यक्त गर्नुपर्ने हुन्छ। अग्रज कलाकारहरूको नाम म लिन्छु।
एकदमै सिनियर होइन, लेजेन्ड कलाकारहरूको नाम।
हजुर,
स्वर सम्राट नारायण गोपालज्यू प्रतिको यहाँको दृष्टिकोण के छ?
बारम्बार रेडियो नेपालमा जापानिज रेडियो थियो मेरो बुबाको, बिहान र साँझ जहिले मैले सुन्ने म सानो हुँदा बच्चैदेखि वास्तविक स्वर सम्राट।
हो, वास्तविक स्वर सम्राट है। ओके, गोपाल योन्जनज्यू
उहाँहरूलाई म विभेद गर्न चाहन्न। अर्को सङ्गीततर्फबाट सम्राट हो उहाँ।
सम्राट उहाँ पनि। अमर गुरुङज्यू?
उहाँ पनि सङ्गीत सम्बन्धी सिर्जना सम्बन्धीको एकजना सम्राट हो।
ओहो। अनि अरुणा लामा दिज्यू?
उहाँ स्वर साम्राज्ञी हुनुहुन्छ।
पक्कै पनि।
उहाँ विभिन्न उहाँको जीवनी अध्ययन गर्ने अत्यन्तै दुःख त्याग बलिदान गर्न सक्ने, आफ्नो अठोटमा लक्ष्यमा चाहिँ नि डगमग नभई पुग्न सक्ने हाम्रो अग्रज पात्र हुनुहुन्छ।
ओहो। तारा देवीज्यू?
उहाँ तारा मात्रै होइन, ध्रुव तारा नै हुनुहुन्छ।
ओहो, ध्रुव तारा। अनि
एकजना नेपाली सङ्गीत क्षेत्रको ध्रुव तारा।
यहाँभन्दा अलिक सिनियर कलाकार पनि हुनुहुन्छ होला हाम्रो कुन्ती मोक्तान दिज्यू।
उहाँको कुन्ती मोक्तान दिदीका धेरै गीतहरू सुन्दै आइयो। उहाँ नेपाली समाज, नेपाली गीत सङ्गीतको जिउँदो अमर स्रष्टा हुनुहुन्छ।
अहो, जिउँदो अमर।
उहाँ मर्यादित हुनुहुन्छ।
अहो।
उहाँप्रति मेरो अगाध सम्मान रहन्छ।
अब तिनजना व्यक्तिको नाम लिन्छु, एकजना चाहिँ यहाँको रोजाइमा पर्नुपर्ने हुन्छ, एकजनाको नाम हजुरले चुज गर्नुपर्ने हुन्छ।
हजुर, व्याख्या पनि अलिअलि।
व्याख्या गर्न पाइनँ यसमा चाहिँ, फ्याट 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 एकदम ऱ्यापिड फायर टाइपको छ, एकजनाको नाम लिने मात्रै हजुरले है।
हजुर
एकदमै अग्रज कलाकारहरू, गायक भनौँ न होइन, गायक ज्यूहरू, राज किङ राजेशपाल राई, यम बराल, रामकृष्ण ढकाल, एकजना चुज गर्ने मात्रै।
हजुर, सबैले क्रियाशीलताका हिसाबले राजपाल राई।
ओके। अनि एकदमै अग्रज सम्माननीय पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा।
यो हामी बोलिरहेका छौँ यहाँ आउनमा बलिदान र त्याग प्रचण्डको भएकोले प्रचण्ड नै हो।
प्रचण्ड। ओके, व्याख्या नगरिकन यसमा है छन्। अन्जु पन्त दिजु, मेलिना राई अनि मिलन नेवार, एकजना।
मर्यादाको हिसाबले अन्जु पन्त।
ओके। अनि एकदमै चर्चित अहिलेको चाहिँ अब रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ।
हर्क साम्पाङ एउटै कारणले,
ओके।
त्यो जस्तो एउटै कारण भन्यो भने यो मलाई लागेको त भनौँ न, होइन, त्यो पनि होइन।
श्रम अभियान, श्रमपिता।
पछिल्लो समय राजाबारे समय सापेक्ष खुलेर बोल्न नसकेको कारण तपाईँको बालेनजी बोल्न सक्नु भएको छैन। यता हर्क साम्पाङ जस्तो खुलेर बोल्न जरुरी छ नेतृत्वहरू।
ए ओके। अनि एकदमै यो खास तिनैजना आफ्नो ठाउँमा एकदमै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, सफल व्यक्तिहरू पनि हुनुहुन्छ। यो चाहिँ अस्तिको क्वेसनमा पनि मलाई तुलना गर्न मिल्दैन भनेर कतिपय हाम्रो दर्शक श्रोताहरूले एकदम उहाँ भगवान् रूपी हाम्रो दर्शकहरूले सुझाव दिइराख्नु भएको थियो, तर बार बार यो चाहिँ नाम उच्चारण गरिराख्नुपर्छ र उहाँहरू जस्तो चाहिँ हुनुपर्छ भन्ने एङ्गलबाट यो क्वेसन मैले रिपिट गरिरहेको छु। डाक्टर सन्दुक रोहित, कुनमान घिसिङ र डाक्टर महावीर पुन, एकजना छान्नुपर्ने हुन्छ हजुर।
यो चाहिँ नछानौँ, यो चाहिँ नछानौँ होइन, तर व्याख्या गर्न त सकिन्छ।
हो?
आफ्नो आफ्नै बलिदान छ। जस्तो मान्छेको आँखा पुनर्निर्माण गर्नु, मान्छेलाई ज्योति दिनु एउटा भगवान हो क्या।
हो।
अर्को कुरो सारा तपाईँको अन्धकारमा डुबिरहेको परिस्थितिमा देशलाई उज्यालो बनाउने कुरा एउटा भयो। अर्को कुरा चाहिँ तपाईँको देशमा यस्तो परिस्थितिमा विज्ञानमा अलिकति पनि बजेट नछुट्याउने सरकारमा एउटा चाहिँ नि विज्ञानमा रूपान्तरण गर्नुपर्छ। हामी जिरो लेभलबाट सिओ बनाउने कामबाट केही गर्न सकिन्छ भने हिम्मत गर्ने, अटुट साहस गर्ने र अत्यन्तै दुःख गरेर अगाडि बढ्ने, त्यसको फ्रेम तयार बनाउने मान्छे होइन हाम्रो महावीर पुन।
डाक्टर महावीर पुन।
उहाँहरू अत्यन्तै श्रद्धेय हुनुहुन्छ, म त्यति मात्रै भन्छु।
पक्कै पनि। अब लिम्बू गायिकाहरू अन्तिममा छ, हाम्रो सुनिता थेकिम बहिनी, गङ्गा फ्याक र मनु नेम्वाङ,
मर्यादाका हिसाबले मनु नेम्बाङ।
तिनजनामा एक मनु नेम्वाङ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि एकदमै thank you so much sir हजुरलाई।
Thank you so much Ajayji, तपाईँको पोडकास्ट मेरै पोडकास्ट हो भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर,
यरी यरी नोकेन, तपाईँलाई हार्दिक शुभकामना व्यक्त।
हस्, thank you.